मेन कुरा चाहिँ क्वेसनिङ माइन्ड चाहिँ हुनु पर्यो, नबुझेको कुरा सोध्ने। मैले तपाईँहरूलाई पहिले पनि भनिसकेको छु, मलाई पनि सबै कुराहरू अहिले नै आउँछ भन्ने हुँदैन। कतिपय कुराहरू इन्स्ट्यान्टली कुनै पनि टिचरलाई पनि भन्न खोज्दा खोज्दै पनि इन्स्ट्यान्टली दिमाग नचलेको हुन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा अर्को पालि तपाईँहरूलाई भनिहाल्छु, मैले त्यो पनि भनेको छु होइन। त्यही भएको कारणले गर्दाखेरि नहिचकिचाइ सबैजनाले भन्ने है त। आज चाहिँ हामी अब जेनरल अन्डरस्ट्यान्डिङ त हामी लिनु पऱ्यो नि त सबै कुराको होइन। अस्ति नै हामीले टाइप 1 क्वेसन गऱ्यौँ, जुन चाहिँ हामीले बेसिक अफ बेसिस अथवा basic of value added tax कसरी कसरी लागिन्छ, हरेक पोइन्ट पोइन्टमा कसरी कसरी भ्याट उठाइन्छ भन्ने तरिकाले हामीले त्यहाँ हेरेका थियौँ। र त्यो क्वेसन सबैजनाले गर्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यो क्वेसन सिम्पल पनि छ। मैले तपाईँहरूलाई त्यहाँनिर भ्याट एमाउन्ट दिएको छ है भनेर भनिसकेको थिएँ होइन। त्यो भ्याट एमाउन्ट दिने बित्तिकै तपाईँहरूलाई अब कतिजनाले त्यो क्वेसन राम्रोसँग पढ्नु हुन्थेन भने चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यही नै ट्रान्जेक्सन एमाउन्ट हो भनेर राख्थ्यौँ, गल्ती गर्थ्यौँ है। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर भ्याट एमाउन्ट दिनु अब दिएको छ मैले भनेर मैले भनि सकेको थिएँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँलाई त्यति गाह्रो नलाग्यो होला है त। ल, अब हामीले चाहिँ कुनै न कुनै एक्ट अथवा कुनै केही कुराहरूको एक्ट अथवा कानुन ल जे भन्दा पनि हाम्रो रुल्स आउँदाखेरि त्यसको केही न केही अब्जेक्टिभ्सहरू हुन्छ, केही न केही फिचर्सहरू हुन्छन्, त्यसमा के कस्ता कुराहरू राखेका हुन्छन् भन्ने कुराहरू हुन्छ नि त होइन। हो, त्यसै गरी यहाँनिर भ्याटको हाम्रो भ्यालु एडेड ट्याक्स नेपालमा जुन छ त्यसको फिचर्स के हो त भनेर एउटा जेनरल अन्डरस्ट्यान्डिङ लिनुपर्ने हुन्छ। यहाँबाट कहिलेकाहीँ तपाईँहरूलाई थ्योरीमा 2.5मा सोध्न सक्ने सम्भावना हुन्छ र सेल्फ एसेसमेन्ट भनेको त तपाईँहरूलाई सोधि नै राखेको हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि यसमा अब के के छन् भनेर हामी हेर्दै जाउँ है त। फर्स्टमा value added tax on value addition, मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ। भ्यालु एडिसन भनेको दुईवटा कुरा हुन्छन्, एउटा आफूले इन्कर्ड गरेको कस्टको कुरा हुन्छ, अर्को चाहिँ के हुन्छ मार्जिन हुन्छ भनेर भनेको थिएँ होइन। हो, त्यो भनेको के हो त, ती कुराहरू चाहिँ भ्यालु एडिसनमा चाहिँ भ्याट लाग्छ भन्ने कुरा भयो। अन इन्डिभिजुअल अर बिजनेस जहाँ चाहिँ उनीहरूले value added to goods and सर्भिसेसमा लागिन्छ भन्ने कुरा भयो। जनरल अन्डरस्ट्यान्डिङ भयो, यसमा खासै समस्या भएन। अनि फेरि सबैमा लाउने होइन भन्ने कुरा पनि हामीले गरेको थियौँ। सेड्युल 1को कुरा पनि अलिअलि हामीले गरेको थियौँ होइन। त्यसरी सबैमा लाउने होइन नि त यो है। जसले जसले चाहिँ भ्याट भ्यालु एडेड ट्याक्स चाहिँ अट्र्याक्ट गर्छ, यानि कि अब सेड्युल 1मा मेन्सन भएका बाहेक भनेर पनि बुझ्न सकिन्छ। सेड्युल 1मा त के उहाँ हुन्छ भन्दाखेरि भ्याट के केमा नलाग्ने भनेर हामी त्यहाँ पढ्ने हो नि त होइन। त्यही भएको कारणले गर्दाखेरि त्यो बाहेकमा चाहिँ के हुन्छ त भ्याट लाग्छ, त्यो बाहेकमा चाहिँ त्यहाँ मेन्सन नभएको बाहेकमा चाहिँ भ्याट लाग्छ। अब भ्याट त लाग्छ तर कति लाग्छ भन्ने कुरा फेरि अर्को कुरा हो। एउटा 13% छ, एउटा 0% छ। सेड्युल 2मा मेन्सन भएकोमा सबैमा 0% लाग्छ, अनि बाँकीमा चाहिँ अब एक सेड्युल 1 र सेड्युल 2लाई छोडेर बाँकी सबैमा के लाग्छ त हाम्रो 13% लाग्छ अहिलेसम्म कुरामा गर्दाखेरि है। त्यसरी हामी जान्नु पर्यो। अब अर्को कुरा चाहिँ सेल्फ एसेसमेन्ट सिस्टम। हाम्रो इन्कम ट्याक्स, भ्याट यिनीहरू के हो त सेल्फ एसेसमेन्ट सिस्टममा आधारित चाहिँ सिस्टम हाम्रो चाहिँ यो चाहिँ कानुनले बनाएको चाहिँ एउटा फिचर हो सेल्फ एसेसमेन्ट है त। सेल्फ एसेसमेन्ट भनेको के हो त भन्दाखेरि आफैले होइन, आफैले एसेस गर्ने के हो त, आफैले एसेस गरेर ल मेरो भ्याट यति भयो है भनेर विवरण बुझाइदिने, सँगसँगै भ्याट पनि पेमेन्ट पनि गरिदिने आफैले एसेस गरेर। यहाँनिर आएर जस्तै तपाईँहरूलाई इक्जाम्पलको रूपमा अब नेपालमा लाखौँ बिजनेसहरू छन्, अब हरेक एउटा एउटा बिजनेसमा ट्याक्स अफिसर पठाएर त भएन, सम्भव पनि हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यो अब हाम्रो वेस्टर्न तर्फबाट आएको एउटा कल्चर के हो भन्दाखेरि आफैले एसेस गरौँ, इमान्दार भएर एसेस गरौँ, कति चाहिँ हाम्रो कारोबार भयो, कति पर्चेस गरेँ, कति सेल्स गरेँ, सबै कुरा आफैले कारोबार चाहिँ एसेस गरेर एउटा चाहिँ नेट एमाउन्ट जति तिर्नुपर्ने एमाउन्ट हो त्यो चाहिँ तिर्दिउँ है, सेल्फ एसेस गर्दै विवरण पनि बुझाइदिउँ है भनेर भन्नको लागि एउटा आएको यो चाहिँ त्यो तरिकाले आएको एउटा के हो त सिस्टम हो, सेल्फ एसेसमेन्ट सिस्टम। सेक्सन 18मा पनि भनेको छ। अब सेक्सनहरू तपाईँलाई सकिन्छ भने याद गर्नु होला, नसकिँदैन भने खासै समस्या हुँदैन। तर कतिपय पपुलर सेक्सनहरू हुन्छन्, त्यसको चाहिँ सेक्सनहरू याद गरेर राख्दा अझ राम्रो नै हुन्छ, हाम्रो प्रेजेन्टेसन पनि राम्रो हुन्छ एज पर सेक्सन this भनेर लेख्दाखेरि है त। भनेपछि हरेक रजिस्टर्ड पर्सनले कसले फेरि सबैले होइन, सबै खालको व्यापार गर्ने व्यवसायहरूले चाहिँ गर्ने होइन कि हरेक जो चाहिँ भ्याटमा रजिस्टर्ड भएका छन् तिनीहरूले चाहिँ के गर्नुपर्छ, हरेक करदाताहरूले, रजिस्टर्ड करदाताहरूले के गर्नुपर्छ, ट्याक्स रिटर्न सबमिट गर्नुपर्ने हुन्छ। जस्तै नर्मल्ली हामीले अब अहिले के चलिरहेछ, अहिले असार चलिरहेछ होइन, असार त सुरु भइसकेको जस्तो लाग्छ मलाई।
असार सकेर सुरु भइसकेको छ भनेपछि हाम्रो असारको अब कहिले बुझाउनु त? श्रावणको 25 गतेभित्र हामीले बुझाउनु पऱ्यो सेल्फले आफैले एसेस गरेर हो। त्यही नै भन्न खोजेको, सबमिट ट्याक्स रिटर्न सबमिट गर्नुपर्छ for tax period by assessing आफ्नो ट्याक्स लाइबिलिटी एसेस गरेर आफैले। यसमा के भन्छ भन्दाखेरि हरेक ट्याक्स पेयरले ट्याक्स रिटर्न सबमिट गर्नुपर्छ within 25 days from the end of the respective tax period. त्यो ट्याक्स पिरियड जस्तै असारको लागि ट्याक्स पिरियड असार भयो एउटा ट्याक्स पिरियड, त्यसको चाहिँ अब अर्को महिनाको 25 गतिभित्र हामीले यो चाहिँ बुझाउनु पर्यो, विवरण बुझाइसक्नु पर्यो। यसैलाई के भन्यो त? यो प्रोसेसलाई नै के भन्यो त? सेल्फ एसेसमेन्ट भनेर भनियो, आफैले गर्ने एसेसमेन्ट गर्ने प्रोसेस भनेर भनियो। जब हामी ट्याक्स रिटर्न सबमिट गरेका हुन्छौँ, amount collected on sales of taxable amount shall be reduce from the यही कुरा। अब यो भन्न खोजेको के हो भन्दाखेरि इम्पोर्ट भ्याट र आउटपुट भ्याटको नेटमा नेट अफ गरेर चाहिँ हामीले यदि रिसिभेबल छ भने अर्को पालि फेरि हामी क्लेम गर्छौँ, यदि पेएबल छ भने हामीले तिर्दिनु पर्यो, कुन चाहिँ बढी छ भन्ने कुरा है त। यसरी हामी जान्नुपर्ने हुन्छ। यो नै के हो त? सेल्फ एसेसमेन्ट सिस्टम भनेको हो। अर्को चाहिँ collection by VAT registered person. अब एउटा अर्को कुरा बुझ्नुपर्ने कुरा, मलाई चाहिँ भ्याट उठाउन मन लाग्यो भन्दैमा मैले तुरुन्तको तुरुन्तै भ्याट उठाइदिने भन्ने चाहिँ हुँदैन है। के हो त? भ्याट मलाई उठाउन लाग्यो भन्दैमा मैले भ्याट तुरुन्तको तुरुन्तै उठाउन मिल्ने भन्ने कुरा हुँदैन। हजुर हजुर, यसको पिडिएफ मैले अस्ति तपाईँहरूलाई पनि भनिसकेको थिएँ, केही समयमा दिन्छु म, यो अलिकता एमएन हुँदैछ तैपनि के पोर्सन पोर्सन गरेर दिन्छु मैले भनिसकेको थिएँ, बिचमा पिडिएफको कुरा त भइहाल्छ है। हजुर रोशन, के छ सोध्नुपर्ने? ल सोधिहालौँ त, सोधिहालौँ, के छ? मैले भ्याटमा रजिस्टर्ड असार 15मा भएँ भने, असार 25मा भयो भने, असारको 5 दिन त छ नि त, असारको 5 दिन छ भनेपछि असारको 5 दिनमा केही न केही कारोबार त हुन सक्छ नि त होइन? त्यो कारोबारको फेरि हामीले श्रावणको 25 गतिभित्र यसको विवरण बुझाउनु पर्यो। त्यो 5 दिनको त हुन्छ नि त होइन र? हामीले त असारको असार। हजुर हजुर सुरज।
यो सेल्फ एसेसमेन्ट अनि तपाईँको त्यो रिटर्न फाइलिङ भन्नाले होइन, अनि यो नेक्स्ट मन्थको 25 गतेसम्ममा त्यो बुझाउनु पर्छ डिटेल चाहिँ यो सेल्फ एसेसमेन्ट गरेर। त्यो ट्याक्स र भ्याटमा दुइटै एउटै त्यही कुरा हो कि?
एउटै हो, एउटै। इन्कम ट्याक्स र भ्याटमा एउटै छ। टिडिएस बुझाउनु पर्ने हुन्छ 25 गतिभित्र उतातिर होइन, टिडिएसको विवरण बुझाउनु पर्ने हुन्छ। यहाँ पनि के छ त? हाम्रो भ्याटको विवरण बुझाउनु पर्ने हुन्छ है त। रोशनले पायो आफ्नो जवाब? 5 दिनको त केही न केही कारोबार त होला नि त, त्यो कारोबार पनि त बुझाउनु पऱ्यो नि त, त्यो पनि ट्याक्स पिरियड त हो नि त अभियसली। यहाँ केही समयमा अझ अरू कुराहरू पनि पढ्छौँ हामी है। अब यहाँनिर collection of VAT registered person, registered पर्सनले मात्र कलेक्सन गर्ने, त्यही भएर तपाईँहरूले फाइनल पेनाल्टी पनि पहिला हेरिसक्नु भएको होला। फाइनल पेनाल्टीमा के हुन्छ त भन्दाखेरि, फाइनल पेनाल्टीमा के हुन्छ भन्दाखेरि तपाईँले अनरजिस्टर्ड पर्सनले भ्याट उठायो भने जति उठाएको छ त्यो भ्याट पनि आरडीलाई बुझाउनु पर्छ, सँगसँगै 100% फाइन लाग्छ भनेर पनि लेखेको छ त्यहाँ, पछि पढ्छौँ हामी त्यो हो। त्यो त्यही भएको कारणले गर्दाखेरि जसले पायो त्यसले उठाउनु त कुरा भएन भनेपछि रजिस्टर्ड भएकोले मात्र उठाउने हो है त। त्यही भएको कारणले गर्दाखेरि अब हामीले सेल्स भ्यालु अफ ट्याक्सेबल गुड्समा उठाउनु पर्यो by businesses registered for VAT. Only VAT registered person are authorized to charge and collect VAT भन्यो है त। भ्याट रजिस्टर्ड पर्सनले मात्र चार्ज गर्नु र कलेक्ट गर्नु चाहिँ पाउँछ भन्ने कुरा भयो। रजिस्टर्ड पर्सन हुनु नै पर्ने भन्ने कुरा सामान्य कुरा बुझिहाल्छौँ हामीले। अब सेलरले के गर्छ? सेलर एज कलेक्टर, सेलर भनेको कलेक्टरको रूपमा एउटा एजेन्ट, गभर्मेन्टको एजेन्टको रूपमा काम गर्छ, आफ्नो लागि उठाउने होइन। त्यो गभर्मेन्टको चाहिँ अब कानुनले नै भनेको कारणले गर्दाखेरि गभर्मेन्टको एजेन्टको भएर चाहिँ उठाउने हो उसले है। भनेपछि the fundamental principle of VAT is that seller collects VAT on behalf of tax authorities, tax अथोरिटीको लागि उठाउने, आफ्नो लागि होइन। अनि buyer pays VAT to the seller not directly to tax office. त्यसरी त गर्दाखेरि के भयो त? ट्याक्स अफिसले डाइरेक्टली आफूले गएर म तिर्दिन्छु, तपाईँले नउठाइराख्नुहोस् भनेर भन्न मिल्दैन। सिस्टम नै यसरी बनाएको छ कि उसैले उठाउँछ, सेलरले उठाउँछ अनि सबै कुराहरू गरेर आफू सेल्फ एसेस गरेर बुझाइदिन्छ। गभर्निङ लहरू अब यहाँनिर भ्यालु एडेड ट्याक्स छ, भ्यालु एडेड ट्याक्स रेगुलेसन छ, अनि डिरेक्टिभको जुन चाहिँ आरडीले इस्यु गरेको डिरेक्टिभ छ, यिनीहरू नै के हुन् त भन्दाखेरि गभर्नेन्स लजहरू हुन्। हामीले ती सबै कुराहरूलाई मध्यनजर गरेर पढ्नु पनि पर्छ र हामीले प्र्याक्टिकल्ली काम गर्दाखेरि पनि यी सबै कुराहरू हेर्नुपर्छ। भ्याट रिलेटेड काम गर्दाखेरि सँगसँगै सर्कुलरहरू पनि हुन्छन्, टाइम टाइममा निकालिदिरहेका रहेका पब्लिक सर्कुलरहरू, ती पनि मध्यनजर गर्नुपर्छ हामीले। र अब यी कुरा के भयो त, यिनीहरूले गर्दाखेरि systematic, transparent, efficient method of हुने भयो कलेक्सन गर्नमा, म्यानेजिङ भ्याट गर्नमा नेपालमा भनेर भने सामान्य कुरा भयो। अर्को कुरा तपाईँहरूलाई इक्जाममा, अब तपाईँहरूलाई पहिला पनि थाहा छ होला, कहिलेकाहीँ तपाईँहरूलाई इक्जाममा सोधिराखेको हुन्छ, सप्लाई भने के हो सोधिराखेको हुन्छ, कन्सल्टेसन भने के हो सोधिराखेको हुन्छ, अनि डिजिटल सर्भिसेस भने के हो सोधिराखेको हुन्छ, होइन। अब पर्सन भनेको एकदम फेभरेट क्वेसन हो, सोधिराखेको हुन्छ पर्सन भने के हो भनेर है। यिनीहरू छन्। अब हामी सरसर्ती सेक्सन 2 पढ्छौँ। सेक्सन 2 किन पढ्छौँ भन्दाखेरि हामी कुनै पनि एक्ट सुरु गर्नुभन्दा अगाडि जहिले पनि सेक्सन 2मा पछि आउने कुराहरू, पछि चाहिँ हामीले कुनै शब्द देख्यौँ, कुनै कुरा चाहिँ कुनै एउटा मिनिङफुल चाहिँ कुनै शब्द देख्यौँ भने चाहिँ, जस्तै पर्सन भन्ने देख्यौँ, अब कतै हाम्रो एक्टभरिमा पर्सन भन्ने शब्द युज भएको छ भने चाहिँ अब हाम्रो दिमाग कहाँ चल्नु पऱ्यो भन्दाखेरि जहिले पनि सेक्सन 2मा जानु पऱ्यो। हो, पर्सन भनेको त यो हो भनेर जानु पऱ्यो। राम श्याम हरि सीता होइन कि पर्सन भनेको यो हो भनेर जानु पऱ्यो। त्यसैले गर्दाखेरि जहिले पनि सेक्सन 2लाई अलिकति हामीले ध्यान दिएर पढ्नुपर्छ एक्ट बुझ्नको लागि। सेक्सन 2 नपढेर हामी डाइरेक्टली पढ्न गयौँ भने चाहिँ जति बुझ्नुपर्ने हामी त्यति नबुझ्न सक्छौँ है। त्यही भएको कारणले गर्दाखेरि सेक्सन 2कै आधारमा हामीले जस्तै तपाईँहरूलाई 2.5 मार्क्स सोधिराखेको हुन्छ सर्ट नोट्समा भनेपछि यही आधारमा लेख्नुपर्छ। अब पर्सन भनेको जे जे हो नि त्यहाँनिर 2 पर्सन भनेर सोध्यो भने त्यति मात्र लेखे पनि तपाईँले 2.5मा 2.5 दिनै पर्छ, किनकि त्योभन्दा बाहेक त एक्टमा लेखेकै छैन नि त। भनेपछि न्युमेरिकल बराबर खालको हुन्छ यो। न्युमेरिकल जसरी मार्क्स पाइन्छ नि त्यसरी यहाँ पनि पाइन्छ। त्यसैले गर्दाखेरि इन्कम ट्याक्स र भ्याटमा एकदमै इम्पोर्टेन्ट छ थ्योरी है। जस्तै ट्याक्स भनेर भन्यो, अब हामीले ट्याक्स भन्दाखेरि इन्कम ट्याक्स पनि हुनसक्छ होइन, भ्याट पनि हुनसक्छ, अरू ट्याक्स भनेको कर नै त हो नि होइन, कर हो। कर त विभिन्न प्रकारका हुन्छन् करहरू। तर अब हामी भ्यालु एडेड ट्याक्समा ट्याक्स भनेर शब्दको सेक्सन 2मा डेफिनेसन पढिरहेको छौँ भने चाहिँ अब के बुझ्नु पऱ्यो, त्यो डेफिनेसनले जे भन्छ भ्यालु एडेड ट्याक्सभित्र जति जति ठाउँ हामी ट्याक्सेसन ट्याक्स भन्ने शब्द युज गरेको पाउँछौँ त्यो भनेको यो सेक्सन 2ले भनेकै कुरा नै चाहिँ बुझाउँछ भनेर हामीले बुझ्नु पऱ्यो। भनेपछि ट्याक्स भनेर कता लेख्यो भने अब इन्कम ट्याक्स भनेर बुझ्ने होइन, यहाँ हामी के बुझ्ने त, the value added tax जुन चाहिँ यो एक्ट अन्तर्गत लगाइन्छ हो, अब यो भ्यालु एडेड ट्याक्स जो चाहिँ यो एक्ट अन्तर्गत लगाइन्छ यो चाहिँ हामीले बुझ्नु पऱ्यो, ठिक छ। अर्को ट्रान्ज्याक्सन भनेर भन्यो भने supply of any goods and services, कुनै गुड्स र सर्भिसेसको सप्लाई नै के भयो त, हाम्रो के भयो त सप्लाई है, सप्लाई गर्ने के भयो त ट्रान्ज्याक्सन भयो। अर्को ट्याक्सेबल ट्रान्ज्याक्सन भन्यो भने हाम्रो transaction refer to subsection 1 of section 5, अब सेक्सन 5मा मेन्सन गरेको कुराहरू चाहिँ पर्ने भयो भन्ने कुरा भयो है। ट्याक्सेबल भ्यालु भन्यो भने अब के भयो त, सेक्सन 12 र 12 एमा ट्याक्सेबल भ्यालु के के हुन्छ भनेर भनेको छ त्यहाँ। जस्तै तपाईँहरूलाई इक्जाममा आइरहेको छ वुड सम्बन्धी आइरहेको हुन्छ, वुडको अब कम्युनिटी फरेस्ट र हाम्रो नेसनल फरेस्टको कुराहरूमा के हुन्छ ट्याक्सेबल भ्यालु आएर भन्ने आइरहेको हुन्छ, यस्ता यस्ता विभिन्न कुरा आइरहेको हुन्छ नि ट्याक्सेबल भ्यालु के हुन्छ भनेर। अब त्यो सेक्सन 12मा मेन्सन भएको छ, 12 एमा वुड सम्बन्धी मेन्सन भएको छ, हो त्यहाँ जे भयो त्यही हुन्छ भनेर भन्यो। त्यहाँ जहाँ जसरी डिटरमाइन गरिन्छ नि ट्याक्सेबल भ्यालु हो त्यही नै हो है ट्याक्सेबल भ्यालु भनेर भन्यो। गुड्स भनेर भन्यो, मुभेबल भए पनि इमुभेबल प्रोपर्टी भए पनि दुइटै काइन्ड्स गुड्सलाई चाहिँ यो एक्ट अन्तर्गत गुड्स भनिन्छ है भनेर भन्यो। भनेपछि अब हाम्रो कारलाई पनि मुभेबल हुन्छ, त्यो पनि गुड्स हो। भनेपछि अब ल्यान्ड बिल्डिङ भन्यो, बिल्डिङ भनेर भन्यो, त्यो पनि गुड्स हो। तर अब गुड्स भन्दैमा ट्याक्सेबल गुड्स हो कि होइन भनेर बुझ्ने कुरा चाहिँ अर्को कुरा हो, किनकि सेड्युल 1लाई हेर्नुपर्ने हुन्छ। सेड्युल 1मा मेन्सन भएको जस्तै ल्यान्ड एन्ड बिल्डिङ भ्याट लाग्दैन भनेर लेखाएको छ सेड्युल 1मा, भनेपछि अब के भयो त ल्यान्ड एन्ड बिल्डिङमा भ्याटको कुरा आउने भएन। अनि सर्भिसेस भन्यो, अब गुड्स बाहेकका सबै के हुन् त बाँकी सर्भिसेस हुन् रे, त्यसरी भन्यो। सप्लाई भन्यो, सप्लाई भनेको अब के हो त भन्दाखेरि sale, exchange, transfer of any goods and services whether consideration पाएर प्राप्त गरेर होस् अथवा कन्सिडरेसन बिना, जे जस्तो भए पनि कन्सिडरेसन हामीले पाएर होस् अथवा कन्सिडरेसन बिना भए पनि, or giving of permission thereto or making contract thereon भनेर भने अझ अथवा पर्मिसन दिने कुरा भयो, त्यससँग सम्बन्धित पर्मिसन युज गर्न दिने होइन, त्यस्तो खालको पर्मिसन, यो हाम्रो एक्सचेन्जको पर्मिसन दिने, सेल्सको पर्मिसन दिने, कुनै पनि पर्मिसन दिने कुरा होस् अथवा त्यस्तो खालको कुनै कन्ट्र्याक्ट बनायो भनेपछि त्यसलाई के भन्यो सप्लाई भनेर भन्यो। भनेपछि एउटा अलिकति इम्पोर्टेन्ट पनि हो यो सप्लाई भनेको डेफिनेसन है। अब अलिकता इम्पोर्टेन्ट तपाईँहरूलाई योभन्दा अगाडिको इक्जाममा आएको यो क्वेसन छ, तपाईँहरूले डिपोजिट सम्बन्धी क्वेसन आएको थियो, धेरैजनाले पढ्नु भएको थिएन भनेपछि त्यो चाहिँ पक्कै पनि लेख्नु भएको थिएन होला। यहाँ अगाडिदेखि हामीले पढिसकेका थियो सबै कुराहरू यसैमै थियो होइन। अब कन्सिडरेसन सम्बन्धी कुरा पढौँ।
नर्मली कन्सिडरेसन भनेको के हो त भन्दाखेरि anything to be obtained as its value। यहाँनिर अघि के भन्यो भन्दाखेरि कन्सिडरेसन प्राप्त गरेर अथवा नगरेर भनेर भन्यो। कहिलेकाहीँ हामीले ट्रान्सफर गर्यो तर पैसा कुनै पनि लिएनौँ अरे, त्यसलाई पनि के भन्यो त? सप्लाई भनेर भनियो। अब त्यो कन्सिडरेसन भने चाहिँ के हो? यदि कन्सिडरेसन लिएर हामीले गऱ्यौँ भनेपछि त्यो कन्सिडरेसन भने के हो? नर्मली सामान्य भाषामा हामीले केही कुरा दिएर हामीले केही प्राप्त गरेका छौँ भनेपछि त्यसलाई कन्सिडरेसन भनेर भनिन्छ। हामीले बुझ्ने सामान्य आधार नै त्यही हो, जेनरल अन्डरस्ट्यान्डिङ आधारमा। अब यसलाई इम्पोर्टेन्ट नोट मैले यहाँनिर लेखेको छु होइन। अब पहिलो डेफिनेसन त यो हो, anything to be obtained as its value for supply of goods and services। यदि हामीले गुड्स एन्ड सर्भिसेसहरूलाई सप्लाई गऱ्यौँ र त्यो बापत कुनै न कुनै कति न कुनै न कुनै भ्यालु प्राप्त गऱ्यौँ भनेपछि त्यो नै के हो त भन्दाखेरि कन्सिडरेसन त्यसलाई भनेर हामीले बुझ्नु पऱ्यो। अब कन्सिडरेसन भन्ने शब्द कता देख्यौँ भने यो भनेको यो हो है भनेर हामीले अगाडिदेखि नै बुझ्नु नै पर्यो है त, पछि कतै हामीले एक्टमा पढ्यौँ भने। अब इम्पोर्टेन्ट नोट भनेर लेखेँ मैले, यस्तो यस्तो नोटहरू चक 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 तपाईँहरूलाई इक्जामको बेला सहज हुन्छ रिभिजन गर्न भनेर यसरी नै बनाएको हुन्छु। यसलाई अझ राम्रो तरिकाले बनाउने प्रयास गर्छु म। अलि समय लाग्छ, नोट नआत्तिनु होला, नोट तपाईँहरूसँग सबैसँग छ नि अगाडिदेखि नोट, त्यही कुरा त हो नि। अनि अहिले नै अहिले केही नै हुने हो नि त। अहिले हामी केही समयमा अलिकति अझ राम्रोसँग प्रिपेयर गरेर पठाउँछौँ, तपाईँहरूलाई प्रोभाइड गर्छु भनेकै छु मैले है। अब हेर्नुहोस्, सेक्सन 12 यताउता केही चाहिएन तपाईँहरूलाई अहिले। Deposit for goods or services are considered as consideration कति बेला ओन्ली लेखेन, कति बेला when the supplier adjust the deposit against the final consideration। अब सुनौ ध्यान दिएर के भन्न खोजेको। जस्तै मलाई टेबल किन्नु छ, म फर्निचर पसलमा गएँ, म फर्निचर पसलमा गइसकेपछि मैले 1 लाखको सामान किन्नु पर्ने थियो भनेपछि फर्निचर पसलमा मैले 50,000 दिएँ अरे। अब त्यो 50,000 दिँदैमा त्यो चाहिँ कन्सिडरेसन होइन, त्यो फर्निचर पसलको पैसा त पायो उसले, तर एडभान्समा पायो, डिपोजिटको रूपमा पायो उसले, डिपोजिट राखेको थियो, त्यो चाहिँ कन्सिडरेसन होइन भनेर बुझ्नु पऱ्यो। कति बेला कन्सिडरेसन भन्दाखेरि जब सप्लायरले एडजस्ट गर्छ फाइनल कन्सिडरेसनलाई, अब टेबल सेबल सबै कुरा मैले चाहिएको कुरा सबै मैले चाहिँ बनिसकेको छ, अनि मैले अब चाहिँ के हो त सेटल गर्नुपर्ने भयो अन्तिममा, भनेपछि ल मैले बाँकी 50,000 दिने भनेपछि अब बल्ल त्यो 1 लाख नै टोटल कन्सिडरेसन हुने भयो। भनेको मतलब डिपोजिट दिने बित्तिकै त्यसलाई कन्सिडरेसन भन्न पाइँदैन। इक्जाम्पल छ यहाँ, A signing amount paid to initiate a project is classified as deposit। फर्स्टमा अब जस्तै ठुल्ठुला कन्स्ट्रक्सन कामहरू गर्ने क्रममा होइन, कुनै कामहरू गर्ने क्रममा अलिक फर्स्टमा के हुन्छ त, साइन गरेको छौँ, फर्स्टमा यति चाहिँ डिपोजिट छोडिदिनुहोस् न, हामीलाई काम गर्न सहज हुन्छ भनेर भन्ने गरिन्छ नि होइन। हो त्यसलाई चाहिँ signing amount paid to initiate the project is classified deposit not consideration for the contractor। कन्ट्र्याक्टरलाई चाहिँ कन्सिडरेसन होइन, त्यो डिपोजिटको रूपमा हो। अब यसलाई एकाउन्टिङको टर्म्सबाट हेर्दाखेरि डिपोजिट भनेको के हो त? जसले पाएको हो त्यसले त लाइबिलिटी हो, जसले दिएको हो त्यसलाई त एसेट्स हो, करेन्ट एसेट्स हो, यसरी बुझ्न सकिन्छ। त्यो एकाउन्टिङ तर्फबाट, त्यो त एकाउन्टिङलाई फेरि ट्याक्सेसनमा घुसाउनु त होइन, तर बुझ्दाखेरि भन्नु खोजेँ मैले। भनेपछि यहाँ चाहिँ के हो त, कन्सिडरेसन होइन भनेर हामीले बुझ्नु पर्यो। अब यहाँनिर it is only treated consideration when adjusted according त यस्तो यस्तो भनेर अघिकै कन्सिडरेसन माथि हाम्रो प्रोभिजनको आधारमा कति बेला त्यसलाई कन्सिडरेसन मान्ने भन्दाखेरि जब फाइनल सेटलमेन्ट हुन्छ, हामीले चाहिँ जे प्रोभाइड गर्नुपर्ने गुड्स एन्ड सर्भिसेस प्रोभाइड गर्छौँ, त्यो बेला त्यसको लागि फाइनल सेटलमेन्ट हुने क्रममा त्यो जुन डिपोजिट दिएको छ नि त्यसलाई पनि के हुन्छ, एडजस्ट गरिन्छ। अनि त्यो बाहेक अरू अरू पेमेन्ट गर्ने होला नि त्यो किन्ने मान्छेले पनि, हो त्यति बेला बल्ल के भयो त्यो, त्यसलाई हामीले कन्सिडरेसन भनेर भन्यौँ, कन्सिडरेसन भनेर मान्ने भनेर भन्न खोज्यो। अर्को पनि इक्जाम्पल छ यहाँनिर, running bill based on work certification। तपाईँहरूले कन्ट्र्याक्ट एकाउन्टिङ पढाउनु भएको छ, कन्ट्र्याक्ट कस्टिङ पढाउनु भएको छ है। Payment requested for partial work completed, contract चाहिँ वर्क सर्टिफाइड भनेर तपाईँलाई थाहा छ, वर्क अनसर्टिफाइड भनेर तपाईँले शब्द सुन्नु नै भएको छ कन्ट्र्याक्ट एकाउन्टिङ अथवा कन्ट्र्याक्ट कस्टिङमा होइन। हो त्यही कुरामा के गर्ने, payment requested for partial work completed, जस्तै हाम्रो 20% कम चाहिँ कम्प्लिट वर्क 20%को लागि चाहिँ पेमेन्ट गर्यो भने त्यो चाहिँ अब 20% वर्क कम्प्लिट भइसक्यो नि, त्यसले गर्दाखेरि त्यसलाई कन्सिडरेसन मानियो है। Treat as consideration for the service rendered, जति सर्भिस प्रोभाइड गरेँ त्यति बापत पैसा पाएँ नि त मैले है। एज पर एनएफआरएस 15 पनि म यसो जोड्नु मात्र खोजिरहेको छु, म त्यो एनएफआरएस पनि पढाउने भएको कारणले गर्दाखेरि जोड्न मात्र खोजेँ, तपाईँहरूलाई सहज होस्, तपाईँहरूले एनएफआरएस पनि पढ्नु भएको छ भनेपछि भन्ने कुरा हो। तर यो भ्यालु एडेड ट्याक्स र एनएफआरएस हो केही पनि लिङ्क छैन, हाम्रो कानुनमा जे भनेको छ त्यही नै हुन्छ। एकाउन्टिङ गर्ने कुरामा अर्कै कुरा हुन्छ। जस्तै एनएफआरएस 15मा पनि त रेभेन्यू फ्रम कन्ट्र्याक्ट विथ कस्टमरमा के भन्छ, यसरी चाहिँ डिपोजिट आयो भने के हुन्छ, यसलाई एडभान्स अथवा रेभेन्यू चाहिँ कन्ट्र्याक्ट लाइबिलिटी भनेर यसलाई चाहिँ रेकगनाइज गर, अथवा करेन्ट लाइबिलिटी, त्यो पनि लाइबिलिटी हुने भयो नि त होइन भनेर गर्छ। तर त्यहाँनिर एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूको यस्तै यो त्यहाँ पनि revenue from contract with customer पनि छ। पहिला कन्स्ट्रक्सन कन्ट्र्याक्ट भनिन्थ्यो एनएस 11, अहिले त्यो सबै एनएस 11 अनि एनएस 18 अनि यिनीहरू मिलेर के बन्यो, contract with customer NFRS 15 बन्यो।
अब त्यो पहिला पुरानो पढ्नु पर्दैन, सबै कुरा यसमा समेटेका छन्। त्यहाँ पनि यो वर्क सर्टिफाइडसँग सम्बन्धित कुराहरू त्यहाँ आउँछ। ठ्याक्कै एक कन्ट्र्याक्ट एकाउन्टिङ जस्तै जसरी एकाउन्टमा हुन्छ, कन्ट्र्याक्ट कस्टिङ जस्तै जसरी कस्टमा हुन्छ। अब त्यही जति हामीले चाहिँ के भयो त भन्दाखेरि जति हामीले चाहिँ काम गऱ्यौँ त्यतिको हामीले पैसा पायौँ भनेपछि त्यसलाई चाहिँ के भयो त, त्यहाँ पनि रेभेन्यू रेकगनाइज गर्नुपर्छ भनेर भन्छौँ हामी एनएफआरएस 15 अनुसार पनि। यहाँ पनि के भयो त, यहाँ पनि कन्सिडरेसन रेकगनाइज गर्नुपर्छ, कन्सिडरेसन हो भन्न खोजे हो। अर्को कुरा, contractor is required to issue VAT invoice। अब यस्तो केसमा कन्ट्र्याक्टरले भ्याट इन्भोइस इस्यु गर्न पर्ने हुन्छ, कन्सिडरेसन रिसिभ गर्छ, भ्याट इन्भोइस पनि इस्यु गर्नुपर्ने हुन्छ। However, accountant may deduct an agreed portion of signing amount from the total invoice of running bill when processing the payment. अब अगाडिदेखि नै डिपोजिटको रूपमा दिएको थियो भने चाहिँ त्यसलाई पनि डिडक्ट गरेर बाँकी एडजस्टमेन्ट गर्न सक्छ। तर हामीले अब जति पर्सेन्टेज वर्क कम्प्लिट गऱ्यौँ त्यतिको चाहिँ कन्सिडरेसन रेकगनाइज गर्नुपर्ने हुन्छ, बिल पनि इस्यु गर्नुपर्ने हुन्छ भन्न खोज्यो। अब तपाईँहरूलाई इक्जाममा के आएको थियो भन्दाखेरि यो कन्सेप्ट हो, यसरी बुझ्नुपर्छ कि अब हामीले पढेकै शब्दमा ठ्याक्कै आउने भन्ने कुरा त हुँदैन नि त। हुन त्यो क्वेसन हामीले गरिसकेका थियौँ तलतिर कतै न कतै, त्यो तपाईँले पेप्सी कोला भर्सेस आइआरडी भन्ने छ नि, पेप्सी कोलाको जुन द्वन्द्व भएको थियो कि त्यहाँ के भनेको थियो भन्दाखेरि त्यो एउटा चाहिँ केस स्टडी पनि हो। त्यहाँ के थियो भन्दाखेरि तपाईँहरूले सुनिहाल्नु होला, अहिले पनि सुन्नुहोस् मजाले, त्यही कुरा नै हो होइन। त्यहाँ के भने त्यो के भएको थियो भन्दाखेरि हामीले जस्तै कोकको बोतलहरू, सिसाको बोतलहरू हुन्छन्, फ्यान्टाको सिसाको बोतलहरू हुन्छन्, स्प्राइटको सिसाको बोतलहरू हुन्छन्। अब के हुन्छ, पसलेले रिटेलरहरूले त्यसले चाहिँ अब यो पेप्सी कोला म पनि नजिकै बस्छौँ होइन, म काँडाखारी बस्छौँ, पेप्सी कोला नजिकै छ टाउन प्लानिङ। त्यहाँ पेप्सी कोलामा यो हाम्रो कोक सोक बन्ने एउटा फ्याक्ट्री छ है, त्यहाँबाट चाहिँ इस्यु हुन्छ नेपालमा लगभग लगभग त्यहाँबाट हुन्छ, अरू ठाउँबाट पनि होला है त। अब त्यहाँ के छ भन्दाखेरि अब त्यहाँ त्यसको केस स्टडी हो, त्योसँग सम्बन्धित केस स्टडी हो। त्यहाँ के भएको थियो भन्दाखेरि त्यस्तै सिसाका बोतलहरू हुन्छन्, त्यो सिसाको बोतल ओभरअल कोकहरू लिनको लागि जसले लिइरहेको छ, किनिरहेको छ ठुलो एमाउन्टमा, तिनीहरूले त्यो सिसाको बोतलको लागि डिपोजिट राख्नुपर्ने हुन्छ। त्यो डिपोजिटलाई चाहिँ कन्सिडरेसन भनिँदैन भन्ने कुरा थियो केस स्टडीले। कोर्टले पनि त्यो अर्डर गर्यो, कन्सिडरेसन भनिँदैन। तर कन्सिडरेसन कस्तो अवस्थामा भन्ने त भन्दाखेरि ल त्यो सिसाको बोतल फुटिदियो भनेपछि त्यो पनि बेचे जस्तो भयो नि त, किनकि त्यो सिसाको बोतल अब रिटर्न पाउनेवाला छैन। नर्मल्ली के हुन्थ्यो, लिक्विडको लागि मात्र पैसा तिरेको हुन्थ्यो। हामीहरूले जुन चाहिँ ड्रिङ्क गर्छौँ नि, पिउँछौँ नि, कोकहरूको, स्प्राइटको, बियरको कुरा बेग्लै छ, बियरको त बोतल घर लगेर आउँछौँ, तर कोक स्प्राइट के हुन्छ, त्यो ड्रिङ्क गर्दाखेरि टक्क पिउँछौँ, त्यो कोकको बोतल स्प्राइटको बोतल त्यहीँ छाडेर आउँछौँ नि त हामी। हामीले तिरेको भनेको त्यो लिक्विडको लागि मात्र हो, हामीले चाहिँ लिक्विडको लागि चाहिँ तिरे हो, हामी सिसा पाउँदैनौँ, त्यसको भए सिसाको महँगो हुन्छ, फेरि सिसा त्यत्तिकै लिन पाउँदैनौँ। त्यही भएको कारणले गर्दाखेरि के भन्न खोज्यो भन्दाखेरि त्यो जुन डिपोजिट दिएको छ सिसाको लागि, त्यो डिपोजिट चाहिँ कन्सिडरेसन होइन। तर फुट्यो टुट्यो फिर्ता गरेन भनेपछि त्यसलाई चाहिँ कन्सिडरेसन जसरी एडजस्ट गर्न सकिन्छ भनेर कोर्टले चाहिँ इस्यु गरेको थियो। अब यही केस स्टडी बनाएर तपाईँहरूलाई 2.5 मार्क्स सोधेको थियो। अब यो पढ्नु भएकाहरूले चाहिँ तपाईँहरूले गर्नुभयो होला पहिला, योभन्दा अगाडिको यो पालिको एटेम होइन कि योभन्दा अगाडिको एटेममा। अब नपढ्नु भए, नबुझ्नु भए अथवा त्यो छुटेकोहरूले चाहिँ अलिकति अब एनालाइसिस गर्न गाह्रो हुन्छ। यही डिपोजिटसँग सम्बन्धित, यही केससँग सम्बन्धित त्यो कुरा हो। भनेपछि यो कुरा बुझ्यो कि बुझेन सबैजनाले भन त ल, बुझ्यौँ भने भन, बुझ्यौँ भने च्याटमा लेखौँ, अझ डिस्क्राइब गर्नुपर्ने भए अझ डिस्क्राइब गर्छ ल, भन त फटाफट लेख लेखौँ, अलिकति इन्टरेक्टिभ हुनुपर्छ। सामान्य कुरो जस्तो भए तापनि इक्जाममा त गाह्रो पर्छ, फेरि टक्क सुनिया छैन बुझिया छैन भनेपछि है। ठिक छ। अब सुरुवातको एक दुईवटा क्लासमा नै इन्टरेक्टिभ नै छैन भनेपछि अब त्यो पछिसम्म मैले कसरी एक्सपेक्टेसन राख्नु इन्टरेक्टिभ हुन्छ भनेर। ल अलिकता इन्टरेक्टिभ हुनु पर्यो। अर्को छ इम्पोर्ट भन्ने। अब इम्पोर्ट भनेर चाहिँ कतै लेख्यो हाम्रो एक्टमा भनेपछि के बुझ्ने त भन्ने कुरा आउँछ। The act of importing any goods or services into Nepal in accordance with the prevailing law. Import prevailing law भन्नुको मतलब कस्टम एक्ट भनेर भन्न खोज्या। इम्पोर्टको लागि कस्टम एक्ट छ, त्यो प्रिभेलिङ ल कानुन अनुसार बमोजिम चाहिँ कुनै पनि एक्ट कस्तो खालको एक्ट गर्यो त इम्पोर्ट गर्ने, कुनै गुड्स एन्ड सर्भिसेसलाई नेपालमा इम्पोर्ट गर्ने एक्ट गर्यो, के कानुन बमोजिम? कस्टम एक्ट बमोजिम अथवा त्यो प्रिभेलिङ ल अनुसार। हामीलाई त्यो दिमाग खराब गर्नु परेन, तर इम्पोर्ट गर्ने कुराको लागि कस्टम एक्टले डिल गर्छ, त्यो बमोजिम भनेर भन्न खोज्यो। एक्सपोर्ट भने के हो त भन्दाखेरि the act of exporting any goods or services outside Nepal or To exporting houses अथवा स्पेसल इकोनोमिक जोन, यिनीहरूलाई पनि राख्यो। एक्सपोर्ट भनेको नर्मली हामीले बुझ्ने भने के भन्दाखेरि नेपालभन्दा चाहिँ बाहिर पठाइरहेका छौँ भनेर बुझ्छौँ नि, त्यो मात्र भएन। अब त्यो त एउटा जनरल अन्डरस्ट्यान्डिङ भयो। यहाँनिर के भन्यो भन्दाखेरि एक्सपोर्टिङ हाउसेसहरू जुन जसले चाहिँ एक्सपोर्ट गर्छन्, गराउ गर्छन्, त्यहाँ लगेर हामीले राखिदियौँ भने पनि त्यो त्यहाँ राख्नु भनेको पनि त्यहाँ हामीले चाहिँ लगिदिनु भनेको पनि त्यो पनि एक्सपोर्ट सरह हो भनेर भन्यो। सँगसँगै स्पेसल इकोनोमिक जोन तपाईँले सुन्नु नै भयो होला, सेक्सन 11तिर पनि तपाईँहरूले पहिले पढ्नु भएको थियो होला सेक्सन इन्कम ट्याक्स एक्टको स्पेसल इकोनोमिक जोन, र सँगसँगै सेक्सन 27 अफ इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा पनि स्पेसल इकोनोमिक जोनमा महिलाहरूलाई विशेष प्रावधान गरिनेछ भन्ने कुरा पनि सुन्नु भएको छ होला। र सँगसँगै अरूतिर पनि त्यस्ता कुराहरू छन्। हो, त्यो स्पेसल इकोनोमिक जोन विशेष गरेर इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्नलाई एउटा स्पेसिफिक इकोनोमिक जोनहरू बनाइएका हुन्छन्। त्यहाँ स्पेसल इकोनोमिक जोनमा विभिन्न खालका चाहिँ फेसिलिटीहरू प्रोभाइड गरिन्छन् होइन। हो, त्यस्तो त्यो स्पेसल इकोनोमिक जोनमा पनि हामीले त्यस्ता खालका स्पेसल इकोनोमिक जोनमा रहेका इन्डस्ट्रीहरूलाई पनि हामीले गुड्स एन्ड सर्भिसेस प्रोभाइड गर्यो भने त्यसलाई पनि एक्सपोर्ट सरह मान्ने भन्ने कुरा हो। एक्सपोर्ट भनेर भन्ने भने पर्सन्ट टु प्रिभेलिङ ल भनेर भन्ने। एक्सपोर्टको इक्जाम्पल हामीले सामान एक्सपोर्ट गऱ्यौँ, जस्तै अस्ति नै हामीले चाहिँ गोल्ड स्टारहरू एक्सपोर्ट गर्ने गर्छ नेपालले इन्डियामा। अब त्यहाँनिर बिचमा गोल्ड स्टार अब चाहिँ चेक एक्सपोर्ट गर्न नपाइने है, के जुत्ताहरू एक्सपोर्ट गर्न इम्पोर्ट गर्न बन्द गरिदियो इन्डियाले भनेर न्युज आएको थियो। भने चाहिँ हामीलाई त थोरै मर्का परेको छ नि त उनीहरूलाई। अहिले बिचमा टीको पनि त्यस्तो थियो, टीहरू पनि एकचोटि यहाँ 20-25वटा टी इन्डस्ट्रीहरूले पनि चाहिँ मुना चिया भन्ने के के थिए होइन, त्यो चियाहरूले बन्द गर्छौँ भनेर भनेको थियो। पछि बालेन सरकारले आश्वासन दियो हामी चाँडै कुरा गर्दैछौँ यता भनेर बल्ल खोल्यो उनीहरूले। कुनै पनि सामान एक्सपोर्ट गर्नु अथवा सर्भिसेस एक्सपोर्ट गर्नु अरू नेपालभन्दा बाहिर चाहिँ पठाउनु भनेर भनौँ, नर्मल तरिकाले बुझौँ, त्यो एउटा भयो। सँगसँगै यहाँ भनिहालेँ एक्सपोर्टिङ बिजनेस हाउसमा भनेको मतलब त्यो सामान लगेर हामीले डाइरेक्टली एक्सपोर्ट गरेनौँ कि एउटा एक्सपोर्टिङ हाउसमा लगेर राख्यौँ अथवा स्पेसल इकोनोमिक जोनमा रहेका इन्डस्ट्रीहरूलाई पनि प्रोभाइड गऱ्यौँ भने त्यसलाई पनि एक्सपोर्ट मान्नुपर्ने भयो भन्ने कुरा भयो। ठिक छ, यसमा केही समस्या कसैलाई?
सर, त्यो पेप्सी कोलाको जुन केस भन्नुभयो नि, त्यसको डिसिजन नम्बर छ भने सेयर गर्नु न।
हजुर, अहिले मसँग ठ्याक्क डिसिजन नम्बर छैन, त्यो हाम्रो चाहिँ यहाँ नोटमा चाहिँ मैले चाहिँ त्यो केस स्टडी गरेर गरेको छु। डिसिजन नम्बर भन्दा पनि त्यो ठ्याक्कै त्यो सबै कुरा त यादै हुँदैन नि। जे होस् त्यो केसले भर्डिक्ट के आएको थियो भने तपाईँहरूलाई मैले भनिहालेँ है त। त्यो तपाईँहरूले पास्ट क्वेसनतिर हेर्नुभयो भने धेरैचोटि आएको छ, त्यो धेरै अगाडितिर पनि आएको छ। अनि त्यही कुरा फेरि धेरै पछि नै तपाईँको योभन्दा अगाडिको पालि आयो। मार्केट भ्यालु भनेर भनेपछि the value determine by section 13को मा चाहिँ मार्केट भ्यालु के के हुन्छ भनेर भनेको छ। हो, त्यो मार्केट भ्यालु 13को अनुसार नै डिटरमाइन भएको भ्यालु नै मार्केट भ्यालु हुने भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब डिजिटल अथवा इलेक्ट्रोनिक सर्भिसेस, अब अलिकति टेक्निकल कुराहरू छन् यहाँ, तपाईँहरूले पनि यसो एनालाइसिस गर्नु होला, सँगसँगै गर्नु होला होइन। यहाँ टेक्निकल कुराहरू छन्। डिजिटल अथवा इलेक्ट्रोनिक सर्भिसेस भनेर कहिलेकाहीँ 2.5मा सोधिदिन्छ। त्यसलाई के भन्यो त computer, internet, email, fax, electronic cash मेसिनहरू, physical printer, electronic payment, यस्ती सबै कुराहरू परे। इलेक्ट्रोनिक पेमेन्टका मिन्सहरू, विभिन्न मिन्सहरू, त्यस्तै खालका सिमिलर टुल जुन चाहिँ डिपार्टमेन्टले, डिपार्टमेन्ट के हो त आइआरडी हो है, यहाँ तल आउँछ कुरा आउँछ अहिले हाम्रो डिपार्टमेन्ट अरू कुराहरू पर्छन्। जस नर्मली बुझ्ने भनेको डिपार्टमेन्टको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भनेर बुझ्नुपर्छ। डिपार्टमेन्टले यो इलेक्ट्रिक डिजिटल र इलेक्ट्रोनिक सर्भिसेसहरू हुन् है, इलेक्ट्रोनिक्सहरू हुन् है भनेर जुन प्रिस्क्राइब गरेको छ, स्पेसिफाई गरेको छ, ती सबै के परे त यो भित्र नै परे। अर्को डिजिटल सर्भिसेस भनेर भनेको छ। Digital services means following services that require information technology to provide services to consumer and are provide automatically through the internet with minimal human intervention. तपाईँहरूले नेटफ्लिक्स चलाउनुहुन्छ होला होइन, प्राइम भिडियो चलाउनुहुन्छ होला। त्यहाँ एकचोटि हामीले सब्सक्रिप्सन लिइसकेपछि हरेकचोटि आएर कसैले फिल्म हालिदिनु पर्ने हुन्छ, त्यहाँ पर्दैन नि त होइन। भनेपछि एकचोटि सब्सक्रिप्सन लियौँ भने हामीले हाम्रो सब्सक्रिप्सन नलिसकिन्जेलसम्म आफै चलिरहन्छ मजाले। हो, त्यहाँ चाहिँ मिनिमम, एकदमै मिनिमम ह्युमन इन्टरभेन्सन हुनु पऱ्यो। सब्सक्रिप्सन प्रोभाइड गर्दाखेरि के के सिस्टम बनायो भने त्यो बेग्लै कुरा भयो, इनिसियली के होला नभए भने जो त्यहाँनिर के भयो त त्यस्तो खासै इन्टरभेन्सन भएन, इन्टरनेटको थ्रुबाट हामीले इजिली एसेस पायौँ, त्यो पनि एक किसिमको डिजिटल सर्भिसेस भयो है त। के भयो त यहाँनिर यस्तो खालको सर्भिसहरू जसले चाहिँ इन्फर्मेसन टेक्नोलोजीको युज गरेर सर्भिसहरू प्रोभाइड गरिन्छ कन्ज्युमरलाई र अटोमेटिकली प्रोभाइड हुन्छन्, किनकि हामीले त्यहाँनिर सब्सक्रिप्सन पेमेन्ट गऱ्यौँ, आफै हामीलाई एसेस पाइहाल्यो तुरुन्तको तुरुन्तै, automatically through internet with minimum intervention. सकेसम्म त्यहाँनिर ह्युमनको चाहिँ इन्टरभेन्सन धेरै एकदम मिनिमम हुनु पऱ्यो। सबै कुरा ह्युमनले गर्नु परिरहेको छ, सबैजना एउटा वर्कर राखेर गर्नु परिरहेको छ, त्यस्तो कुरालाई फेरि यसलाई भनिएन।
कुरा हामीले बुझ्नु पऱ्यो। यसमा चाहिँ इक्जाम्पलमा पेड पर्सनल एडभर्टाइजिङ सर्भिसेसहरू, टार्गेटेड अनलाइन एडभर्टाइजिङ सर्भिसहरू भनेर भनिएको छ। यसलाई मैले अलिकति अन्डरस्ट्यान्डिङको लागि पेड पर्सनल एडभर्टाइजिङ भनेको के हो त भन्दाखेरि paying a platform to show your ad usually for your own product or services। नर्मलीमा हामीले पनि क्लासेस राख्दाखेरि बुस्ट गर्छौँ होइन, फेसबुकहरूमा बुस्ट गरेर राखेका हुन्छौँ होइन। अर्को कुरा the freelance tutor paying Google to advertise their tuition classes। Freelance ट्युटरले के हो त गुगललाई पे गर्यो, आफ्नो चाहिँ के गरिदियो भनेर ट्युसन क्लासलाई एडभर्टाइज गरिदियो भनेर इक्जाम्पल भयो है। इक्जाम्पल लेख्नु पर्ने अन्डरस्ट्यान्डिङको लागि मात्र हो, लेख्नुपर्ने भन्ने कुरा यो नै हो, यसरी लेख्नुपर्ने है। यो त मैले तपाईँलाई अन्डरस्ट्यान्डिङको लागि मात्र, फर अन्डरस्ट्यान्डिङ वार्निङ भनेर लेखाएको छु। टार्गेटेड अनलाइन एडभर्टाइजिङ भनेको ad shown based on the user behavior। जस्तै तपाईँहरूले विचार गर्नु भएको छ कि छैन, तपाईँहरूले मलाई यस्तो खालको माइक चाहिएको थियो अथवा मलाई यस्तो खालको लुगा चाहिएको थियो भनेर तपाईँले मोबाइलको वरपर भन्नुभयो भने चाहिँ त्यसले खै कसरी कसरी के गर्छ भन्दाखेरि त्यो हाम्रो वर्ड समातिहाल्छ लुगा भने चाहिँ, अनि हाम्रो चाहिँ फेसबुकहरूको वालमा, हाम्रो चाहिँ गुगल क्रोमहरूको वालमा होइन, अथवा के चलाएर इन्टरनेट चलाइरहेको छ भने त्यस्तै त्यस्तै एड आउँछ उसले हाम्रो बिहेभियर। अथवा हामीले एकचोटि यस्तो एउटा कुनै खालको भिडियो हेऱ्यौँ भनेपछि त्यस्तै त्यस्तै भिडियो हामीलाई देखाउन थाल्छ फेसबुकहरूमा पनि। तपाईँले विचार गर्नु भएको छ छैन? त्यसपछि हामीले not interested भनेर त्यसलाई हटाउनु पऱ्यो, not interested भनेर हामीले फेरि हाल्नुपर्ने हुन्छ। त्यसपछि अलिक अलिक कम कम देखाउँदै जान्छ, अनि त्यस्ता त्यस्ता भिडियो चलाउन बन्द कम गऱ्यौँ भनेपछि त्यस्ता आफै हराउँदै जान्छन्। भनेपछि हाम्रो बिहेभियर हामी के के हेर्छौँ त भनेर चाहिँ अब फिल्म हेर्ने बानी हुन्छ कसैको, अनि फिल्मका क्लिप्स क्लिप्स आइरहन्छन्, आफै के भयो त टार्गेटेड अनलाइन एडभर्टाइजिङ गरियो, ad shown based on the user behavior अथवा डाटा थ्रु डिजिटल इन्टरफेरेन्सको कारणले गर्दा यसलाई भन्यो। Seeing ads for shoe after browsing for the e-commerce। इ कमर्समा हामीले ल मलाई जुत्ता किन्नुपर्ने छ भनेर चाहिँ गरिदियौँ, त्यसपछि गएर हाम्रो जुत्ता जुत्ताको कुराहरू मात्र आउँछन्, चस्मा किन्नुपर्ने छ भन्ने गरिदियौँ, ब्याग किन्नुपर्ने छ भनेर गरिदियौँ, ब्यागका एडहरू मात्र आउँछन्। त्यसैले भित्ताको पनि कान हुन्छ भन्थे, अब त्यो पहिले भन्ने कुरा हो, तर मोबाइलको चाहिँ कान पक्कै पनि हुन्छ, कुरा हामीले बुझ्नुपर्छ। अर्को चाहिँ फिल्म, टेलिभिजन, म्युजिक, ओटिटी प्लेटफर्महरू होइन, over the top and other similar subscription based पनि यसमै परे। डाटा कलेक्सन सर्भिसेसहरू पनि यसमा परे। क्लाउड सर्भिसेसहरू, क्लाउड कम्प्युटिङ भन्ने कुरा तपाईँहरूले कम्प्युटरमा पनि पढ्नु भएको छ होला, त्यति यसको बारेमा मलाई यो टेक्निकल कुरा हो, त्यसैले त्यति धेरै नलेज त्यसमा बारेमा छैन। तर पनि क्लाउड सर्भिसेसहरू भनेको गुगल क्रोम, गुगल भने यो जुन हामीले यो गरिरहेको छौँ नि, यो हामी टिम्स चलाइरहेको छौँ नि टिम्स, त्यो पनि एक किसिमको क्लाउडसँग सम्बन्धित, क्लाउड कम्पनीसँग सम्बन्धित कुरा नै हो होइन। ड्राइभ, गुगल ड्राइभहरू ती पनि त्यस्तै कुरासँग सम्बन्धित हुन्। गेमिङ सर्भिसहरू, अब तपाईँहरूले पब्जी सब्जी खेल्नुहुन्छ होला होइन, त्यस्ता सर्भिसहरू पब्जी हाम्रो के के छन्, भाइस सिटी होइन, के के खालका छन् नि त सबै सर्फरहरू पहिला खेलिन्थ्यो मोबाइलमा, यिनीहरू सबै गेमहरू के भयो त गेमिङ सर्भिसेस पनि भयो। मोबाइल एप्लिकेसन रिलेटेड सर्भिसेस, विभिन्न मोबाइल एप्लिकेसन रिलेटेड सर्भिसेस जस्तै सिद्धार्थ ब्याङ्कको छ, नबिल ब्याङ्कको छ, विभिन्न संस्थाहरूको छ, त्यस्तो कुराहरू पनि भए। Internet market place related service, online market place and services provide through होइन, यस्ता इ कमर्सका कुराहरू भयो। हाम्रो यहाँनिर हाम्रो बजार भन्ने छ, हाम्रो यो अनलाइन प्लेटफर्ममा हामीले किन्ने ठाउँ के छ नाम त्यसको विषयमा विभिन्न छन् नि त होइन। eBay.com इन्डियातिरको कुरा गर्दाखेरि विभिन्न Amazon.com यस्ता विभिन्न छन् नि त होइन, ती सबै कुराहरू। Supply and updating of software, सफ्टवेयरको supply र अपडेटिङ गर्नु पऱ्यो। हाम्रो आइफोनहरूमा टाइम टाइममा अपडेट आइरहेको हुन्छ, विभिन्न अरू मोबाइलमा टाइम अपडेटेड, ल्यापटपहरूमा टाइम अपडेट आइरहेको हुन्छ, त्यो कुरा पनि हो। Download services including statistic images होइन, विभिन्न स्ट्याटिक इमेजहरू युज गरेर हामीले कुनै सर्भिस डाउनलोड गर्नु परेको छ भने त्यो पनि। कन्सल्टेन्सी, स्किल डेभलपमेन्ट र ट्रेनिङ सर्भिसेस प्रोभाइड गरेका छौँ भनेपछि इन्टरनेटको मार्फत त्यो पनि पऱ्यो। र other services of similar nature in addition to the एदेखि के, यो माथि एदेखि केसम्मका बाहेक अरू कुनै छन् भने ती पनि परे। तर यसलाई के हुनु पऱ्यो, यहाँनिर यो कुरा हुनु पऱ्यो कि कन्ज्युमरलाई प्रोभाइड गर्छौँ र अटोमेटिकली प्रोभाइड गरिन्छ इन्टरनेटको मार्फतबाट, मिनिमल ह्युमन इन्टरभेन्सन हुनु पर्यो, धेरै ह्युमनको इन्टरभेन्सन हुनु भएन। यो भनेको डिजिटल सर्भिसेस हो। यो तपाईँहरूले आएपछि मेरो विचारमा 2.5 मिनट सोधिन राखेको हुन्छ होला, सकेसम्म 5 मार्क्स सोद्धा राम्रो हो, लामै छ नि त है। अब यहाँनिर 5 मार्क्स सोध्यो भने त सबै ट्याक्क लेख्नु पऱ्यो। यो कुरा के गर्ने भन्दाखेरि बुझ्ने कुरा हामीले बुझि नै हाल्यौँ, मैले तपाईँहरूलाई इक्जाम्पलमा दिँदै भनेको भन्छु, केही कुराहरू बुझि पनि हालिन्छ। अब रट्ने, बाँकी कुराहरू याद गर्ने, अलिकता यो दुई तिनचोटि पढ्यो भने 4-5वटा पोइन्ट त हामी याद भइहाल्छ नि, त्यसपछि बाँकी अलिअलि सम्झै सम्झै लेख्न सकिन्छ। अब पर्सन भनेर भन्यो, तपाईँहरूलाई पर्सन भनेर सोधिदिन्छ टाइम, धेरै पपुलर क्वेसन हो, धेरै इम्पोर्टेन्ट क्वेसन हो यो है। अब पर्सन भनेर हामीले इन्कम ट्याक्समा भने भए नेचुरल पर्सन र हामीले चाहिँ इन्टिटी भनेर पढ्थ्यौँ। अब तपाईँहरूलाई भ्याटको पोर्सन सोध्यो भने त्यो उताको लेख्नु भएन। तपाईँहरू अस्ति पनि मैले ठुलो क्लासमा पनि भनेको थिएँ, हामीले त्यत्तिकै त्यो भ्याटको पर्सनलाई इन्कम ट्याक्समा, इन्कम ट्याक्सको पर्सनलाई भ्याटमा त्यसरी लेख्न मिल्दैन, मार्क्समा आइँदैन, त्यसरी मिस्टेक हुन्छ उल्टो भनेर हामीले बुझ्नु पर्यो है त। पर्सन भनेको कुनै इन्डिभिजुअल पनि हुनसक्छ, तपाईँ म हामी सबै होइन। अनि फर्म पनि हुन सक्छ, फर्मको रूपमा दर्ता भएको हुन्छन्, कम्पनी पनि हुनसक्छ, कम्पनी एक्ट अन्तर्गत दर्ता भएको हुन्छन्, एसोसिएसन एक्ट अन्तर्गत दर्ता भएको एसोसिएसनहरू पनि हुन सक्छन्, इन्स्टिट्युसन हुन सक्छन्, पार्टनरसिप हुनसक्छ, पार्टनरसिप एक्ट अन्तर्गत दर्ता भएको, अनि कोअपरेटिभ हुनसक्छ, कोअपरेटिभ एक्ट अन्तर्गत दर्ता भएको, जोइन्ट भेन्चर हुनसक्छ, तपाईँले पढ्नु भएको छ, ट्रस्ट हुनसक्छ, फन्ड हुनसक्छ, कुनै पनि फन्ड, गभर्मेन्ट बडी हुनसक्छ कुनै पनि, अनि रिलिजियस अर्गनाइजेसन हुनसक्छन्, गुठी संस्थाहरू होइन, अथवा or other entity involve in taxable transaction। यो चाहिँ मेन कुरा भयो। के भयो त? ट्याक्सेबल ट्रान्ज्याक्सनमा इन्भल्भ भएको नै हुनु पर्यो। तर म यीमध्ये कुनै हुँ, इन्डिभिजुअल, फर्म, कम्पनी हुँ, तर ट्याक्सेबल ट्रान्ज्याक्सनमा इन्भल्भ भएको छैन भनेपछि भ्यालु एडेड ट्याक्स एक्ट अन्तर्गत पर्सन भन्ने डिफिनेसनमा परेन। भनेपछि के इम्पोर्टेन्ट छ भन्दाखेरि यिनीहरू माथि भनेका जति पनि छन् कुराहरू ती सबै केमा हुनु पर्यो? ट्याक्सेबल ट्रान्ज्याक्सनमा चाहिँ के भयो त? इन्भल्भ भएको हुनु पर्यो भ्यालु एडेड ट्याक्स अन्तर्गत पर्सनको डेफिनेसनमा पर्नको लागि। कति राम्रो तरिका यसरी बुझ्नु पर्यो टक्क परेर है त। अनि रजिस्टर्ड पर्सन भनेको सेक्सन 10, 10A, 10B अलिअलि हामी याद गर्छौँ यो कुराहरू, त्यहाँ यादै गर्नुपर्छ कतिपय कुराहरू होइन, थ्योरीमा आइन्छन्। त्यो कुराहरूमा रजिस्टर्ड पर्सन त्यहाँमा त्यो अन्तर्गत रजिस्टर्ड भएको छ भने त्यसरी रजिस्टर्ड भएको छ भने रजिस्टर्ड पर्सन भनेर भन्यो। नन रेसिडेन्ट पर्सन भनेको पर्सन, अब नन रेसिडेन्ट पर्सन भनेको इन्कम ट्याक्समा डेफिनेसन के थियो? A person who is not a resident person is a non resident person भन्ने थियो। अब त्यो कुरा यहाँ लेखेर भएन। A person outside Nepal not having permanent place of transaction, businesses representative अथवा legally acceptable representative in Nepal भनेर हामीले लेख्नु पर्यो यहाँ चाहिँ है। त्यसैले गर्दाखेरि यो ध्यान दिनु पर्यो। रजिस्ट्रेसन नम्बर भनेको अब यहाँ रजिस्टर्ड भइसकेपछि रजिस्ट्रेसन नम्बर प्रोभाइड गरिन्छ, त्यो रजिस्टर्ड भइ नै हाल्यो। सप्लायर भनेको who supplies any goods or services, कुनै पनि पर्सन। अब पर्सन भन्ने शब्द देख्ने बित्तिकै के जानु पऱ्यो हामीले, के भन्न खोज्या भन्नु पऱ्यो। पर्सन जहाँ देखिन्छ अब भ्यालु एडेड ट्याक्स एक्टमा जता देखिन्छ त्यो भनेको माथिको यो पर्सन भनेको भनेर हामीले बुझ्नु पर्यो। रिसिप्टेन्ट, अब पर्सन जसले चाहिँ रिसिभ गर्छ सर्भिसहरू अथवा गुड्सहरू। Tax payer, a person involved in taxable transaction or bearing the duty to pay tax under this act. A person involved in taxable transaction, taxable transaction मा इन्भल्भ भएको person or bearing the duty to pay tax under this act है, bearing the duty to pay tax under this act, यो एक्ट अन्तर्गत चाहिँ ड्युटी के गर्नको ड्युटी पे गर्नको लागि, ट्याक्स पे गर्नको लागि यो एक्ट अन्तर्गत छ भनेपछि त्यसलाई ट्याक्स पेयर भनेर भनियो। ट्याक्सेबल ट्रान्ज्याक्सनमा इन्भल्भ भएको छ भने अथवा यदि बियर गर्छ ड्युटी पेमेन्ट गर्ने ड्युटी बियर गर्छ भने पनि त्यसलाई के भनियो? ट्याक्स पेयर भनेर भनियो। ट्याक्स पिरियड भनेको the period in which tax payer is required to submit tax return, section 18तिर हामी पढ्छौँ। ट्राइमिस्टर भन्छ, 4-4 महिनामा, 2 3-3 महिनामा बुझाउने, हरेक महिना महिना बुझाउने, यी कुराहरू बारेमा पढ्छौँ। त्यो अनुसार चाहिँ के भयो त ट्याक्स पिरियड कुन हो भनेर भन्छ। डिपार्टमेन्ट भनेर अघि भनेको थियो नि हामीले, त्यो डिपार्टमेन्ट भनेको इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट हो भनेर हामीले बुझ्नु पर्यो। डिरेक्टर जनरल भनेपछि director general of the department, एउटा आउँछ डिरेक्टर जनरल, हजारवटा होइन कि एउटा हुन्छ, हाइएस्ट पोजिसन अफ हो है। अर्को तपाईँहरू इक्जाममा आएको थियो ट्याक्स अफिसर भनेर के भनेर आएको थियो योभन्दा अगाडि है। भनेपछि अब यसमा धेरै लेख्नु पर्दैन, यहाँनिर मैले यो चाहिँ एडिसनल थपिदिएको छु तपाईँहरूलाई अन्डरस्ट्यान्डिङको लागि राम्रो होला भनेर म पठाउँछु, पिडिएफ नआत्तिनु होला है। अहिले जे छ तपाईँहरू पढ्दै गर्नुहोस् न केही समय है। अब यो तपाईँ अन्डरस्ट्यान्डिङको लागि के हो कस्तो हो भनेर भनिदिएको छौँ, थपिदिएको छौँ, तर यो लेख्नु पर्दैन, खालि यो लेखिदिया भए तपाईँले 2.5 मार्क्स दिनुपर्ने आवश्यकता हुन्थ्यो, दिनुपर्छ। यही नै छ ट्याक्स अफिसर भनेको। अनि यो चाहिँ लेख्नु नै पऱ्यो, बरु अलिअलि थपथाप गर्दा केही फरक पर्दैन। अनि यति लेखेर 2.5 आउनु पर्थ्यो, किनकि एक्टले त्यही भनेको छ त। अब हामीले आफै चाहिँ के लेख्ने हो पाए। अब यसमा चाहिँ अलिकति ट्याक्स अफिसर have responsibility, यस्तो यस्तो गर्छन् ट्याक्स अफिसरहरूले, हामी ट्याक्स चाहिँ कुनै पनि ट्याक्स पेयरले ट्याक्स पे अफिसरले भनेको मान्नुपर्छ, अनि ट्याक्स अफिसरले भनेको चित्त बुझेन भने हामीले त्यसलाई चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यू तरिका अन्तर्गत गएर च्यालेन्ज गर्न सक्छौँ होइन। रेभेन्यू एडमिनिस्ट्रेटिभ रिभ्यूको हामीले चित्त बुझेन भने चाहिँ हामी ट्रिब्युनल पनि जान सक्छौँ, हो त्यतिसम्म लेख्न सकिन्छ। तर मेन कुरा यो त लेख्नु नै पर्यो। के हो भन्दाखेरि ट्याक्स अफिसर, ट्याक्स अफिसर भनेको नै त्योभित्र पनि ट्याक्स अफिसर पर्यो, चिफ ट्याक्स अफिसर पर्यो, chief tax administrator or other officer designated to exercise power under this act। यो एक्ट अन्तर्गत आफ्नो आफ्नो पावर डिजाइनेटेड जुन गरेको छ त्यसलाई एक्सर्साइज गर्नको लागि भनेर भन्यो। अब मैले यसो अन्डरस्ट्यान्डिङको लागि ट्याक्स अफिसरको पावर के, ट्याक्स अफिसरले के गर्छ, चिफ ट्याक्स अफिसरले के गर्छ, चिफ ट्याक्स एडमिनिस्ट्रेटरले के गर्छ, अदर डिजाइनेटेड अफिसरले के गर्छ भनेर लेखिदिएँ मैले। यो पनि तपाईँले माथिको लेखेर यो पनि अनि यसलाई डिस्क्रिप्सन भनेर यो पनि लेख्दा पनि के पनि फरक पर्ने इक्जाममा, तर माथिको चाहिँ छुट्नु नै भएन कि मार्क्सको लागि, तर जे पाए लेख्नु भएन फेरि त्यो कुरा पनि छ। फेरि ट्याक्स अफिसरले अन्डरस्ट्यान्डिङको लागि ट्याक्स एसेसमेन्टहरू ह्यान्डल गर्छ, ट्याक्स एसेस गर्ने, कति तिर्नुपर्ने थियो कति हो भनेर एसेसमेन्ट गर्ने, कलेक्सन गर्ने, अडिट गर्ने, फाइनल अडिट भन्ने हुन्छ पछितिर कहिलेकाहीँ फाइनल अडिट पर्छ अनि अन्तिममा तपाईँ चित्त बुझेन भने ट्याक्स अफिसरले छापा हानिदिन्छ अनि फुल अडिट गराइन्छ, फाइनल भन्दा नि फुल अडिट गराइन्छ। इन्फोर्समेन्ट र ट्याक्स चाहिँ गाइडेन्स दिने ट्याक्स पेयरलाई भन्ने कुरा भयो। चिफ ट्याक्स अफिसरले लिड गर्छ, ट्याक्स अफिसरहरूलाई लिड गर्छ, ओभरअल अपरेसनहरू हेर्छ, कम्प्लेक्स क्लास केसेसहरूलाई उसले म्यानेज गर्छ, इम्प्लिमेन्ट पोलिसीहरूलाई इम्प्लिमेन्ट गराउँछ, कम्प्लायन्स भएको छ कि छैन भनेर इन्स्योर गर्छ, कम्प्लायन्स हुनै नै पऱ्यो भन्ने कुरा इन्स्योर गर्छ, कम्प्लायन्स भएको हुनुपर्छ है भनेर इन्स्योर गर्छ। अर्को चिफ ट्याक्स एडमिनिस्ट्रेटर भनेको उसले के गर्छ, इन्टायर ट्याक्स डिपार्टमेन्टलाई के गर्छ, म्यानेज गर्छ, फर्मुलेट गर्छ पोलिसीहरू, मोनिटर गर्छ पर्फर्मेन्सहरू र इङ्गेज विथ स्टेक होल्डर्सहरूसँग, विभिन्न सरोकारदाताहरूसँग चाहिँ, स्टेक होल्डर भनेको इन्टिटी हुन्छन्, ट्याक्स अफिसर हुन्छन्, जति पनि सम्बन्धित निकायहरूसँग, सम्बन्धित पर्सनहरूसँग चाहिँ के भयो त इन्भल्भमेन्ट, त्यसले के गर्छ इङ्गेज हुन्छ भन्ने खोज्यो। अरू चाहिँ अफिसरहरू स्पेसलाइज एरियाहरूमा कस्टमको लागि कस्टम अफिसर भनेर डिटर्माइन गर्दै होला, अपिल्स र लिगल कम्प्लायन्स हेर्नुको लागि अर्को चाहिँ अफिसर डिटर्माइन गर्दै होला, हो यसरी हुन्छ। अब एज प्रिस्क्राइब्ड के लेखेको छ भन्दाखेरि as prescribe under this act भनेर कतै केही भन्यो भने त्यो कहाँ हुन्छ, अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ मैले, त्यो हुन्छ हाम्रो रुल्समा हुन्छ। त्यो कहाँले मेन्सन गरेको हुन्छ, त्यो रुल्समा मेन्सन गरेको हुन्छ। Prescribe or as prescribe in the rules made under this act भनेर भन्छ। यसरी चाहिँ हामीले सरस्वती ओभरअल डेफिनेसन हेऱ्यौँ। यहाँसम्म कसैलाई केही समस्या, केही सोध्न मन छ? फार्मर पर्सनको अन्डरमा पर्दैन नि, जस्ट फर अन्डरस्ट्यान्डिङ। यस्तो फार्मर सार्मर भन्ने भन्दा पनि त्यहाँनिर इन्डिभिजुअल छ है। अब फार्मरले कस्तो खालको कारोबार चाहिँ फार्मिङ गर्छ भन्ने कुरा भयो, कस्तो खालको कुरा गर्छ, त्यो गुड्स जुन चाहिँ सेड्युल वानमा मेन्सन भएको छ भनेपछि के भयो, जस्तै फार्मरले कारोबार केसँग सम्बन्धित कारोबार गर्छ, फार्मर आफै फार्मर मात्र हुँदैमा त अभियसली पर्सनभित्र पर्ने कुरा भएन। त्यहाँनिर ट्याक्सेबल ट्रान्जेक्सन गर्नुपर्छ भनेर डेफिनेसनमा भनेको छ, अनि ट्याक्सेबल ट्रान्जेक्सन गर्छै गर्दैन भन्ने कुरा भयो। ट्याक्सेबल ट्रान्जेक्सन गर्छ भनेपछि अभियसली सेड्युल वानमा नपर्नेको आइटम्ससँग डिल गर्दैन भन्ने कुरा हामी बुझिहाल्यौँ। ट्याक्सेबल शब्द देख्ने बित्तिकै त्यसपछि के भयो त, त्यो पनि आउने भयो दायरा, पर्सनको पर्सन डेफिनेसनभित्र पर्ने भयो। तर ट्याक्सेबल ट्रान्जेक्सन गर्दैन भनेपछि त त्यो पर्सनको डेफिनेसनभित्र पर्ने भएन। ठिक छ। ट्याक्सेबल ट्रान्जेक्सन गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा कसैलाई केही समस्या? ल एक मिनट तपाईँहरूलाई दिएँ मैले। यो सरस्वती पढ्नुहोस् त, के भन्ने हो यो सरस्वतीचोटि हेर्नुहोस् त, सबैजनालाई थाहा नै छ यो कुराहरू, तर हेर्नुहोस् त म पानी पिउँछु। ल एउटा जनरल अन्डरस्ट्यान्डिङ कुरा जस्तो पनि हो। ट्याक्सेबल ट्रान्जेक्सन सेक्सन 5 अन्तर्गत केलाई भन्ने भन्ने कुरा छ, कस्तो खालको खालको ट्रान्जेक्सनलाई ट्याक्सेबल ट्रान्जेक्सन गर्ने भन्ने भन्ने कुरा छ। पहिलो कुरो त हामीले बुझिसक्यौँ कि ट्याक्सेबल ट्रान्जेक्सन भनेको सेड्युल वानमा नपर्ने भनेर एउटा हामीले बुझिसक्यौँ। त्यो अन्डरस्ट्यान्डिङ, सिम्पल अन्डरस्ट्यान्डिङ भइ नै, जनरल अन्डरस्ट्यान्डिङ भइ नै हाल्यो। सेड्युल वान भनेकै के हो त भन्दाखेरि ट्याक्स नलाग्ने, ट्याक्स नलाग्ने भन्नुको मतलब भ्याट नलाग्ने, ट्याक्स भन्ने शब्द हामी यहाँ युज गर्छौँ भनेर मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई होइन। भनेपछि supply goods and services within Nepal taxable छ। अब यहाँनिर कुरा गरेर छौँ हामी ट्याक्सेबल गुड्स एन्ड सर्भिसेस भन्ने कुरा गरेर छौँ, है बुझ्नु पऱ्यो त्यो कुरा आफैले।
ट्याक्सेबल गुड्स एन्ड सर्भिसेस यदि नेपालभित्र नै हामीले सप्लाई गऱ्यौँ within the territory of Nepal, मैले काठमाडौँबाट धनगढी चाहिँ taxable goods and services supply गरेँ भनेपछि त्यो पनि यसको दायरामा पर्यो। अर्को इम्पोर्ट गरेँ मैले ट्याक्सेबल गुड्स एन्ड सर्भिसेस मैले इम्पोर्ट गरेँ विदेशबाट भने पनि त्यो पनि हाम्रो यो सेक्सन 5ले छुयो अथवा भ्यालु एडेड ट्याक्सले छुयो, अब ट्याक्सेबल ट्रान्जेक्सनभित्र पर्यो त। अर्को एक्सपोर्ट गरेँ भने पनि के ट्याक्सेबल ट्रान्जेक्सन ट्याक्सेबल गुड्स अथवा सर्भिसेस एक्सपोर्ट गरेँ भने पनि त्यो पनि यहाँ पर्यो। तर कुरा यति हो, एक्सपोर्ट गर्दाखेरि सेड्युल 2मा पर्छ, एक्सपोर्ट भन्ने कुराको चाहिँ पर्छ, त्यही भएको कारणले गर्दाखेरि सेड्युल 2 अन्तर्गत चाहिँ 0% लाग्ने भयो, त्यति मात्र कुरा हो, तर लाग्न चाहिँ लाग्छ। त्यो डिफ्रेन्स के छ त भन्दा 0% र नो ट्याक्समा डिफ्रेन्स के छ त हामी पढ्न लाग्छौँ। However, transaction listed in Schedule 1 of VAT are exempted from VAT. It is important to note that भनेर अघि मैले भनिसकेँ, सेड्युल 1 मा मेन्सन भएको कुराहरू त हुने नै भएन। सेड्युल 1 भन्ने बित्तिकै भ्यालु एडेड ट्याक्स नलाग्ने गुड्स एन्ड सर्भिसेसहरू। तर VAT paid on exempted goods and services यहाँनिर के छ एकदम ध्यान दिनुपर्ने सामान्य कुरा हो। जस्तै मैले गुड्स एन्ड सर्भिसेसहरू ल्याएँ, कस्तो हुन्छ भन्दाखेरि तपाईँको इक्जाम्पल दिएँ, जस्तै एउटा इक्जाम्पल मैले दिएँ, जस्तै मैले पहिला गुड्स एन्ड सर्भिसेस ल्याएँ है, मैले गुड्स एन्ड सर्भिसेस ल्याएँ, र मेटेरियल इम्पोर्ट गर्दाखेरि त्यो ट्याक्सेबल गुड्स थियो अरे, ट्याक्सेबल गुड्स थियो, ध्यान दिएर सुन्नु है। र मेटेरियल इम्पोर्ट गर्दाखेरि त्यो र मेटेरियललाई हामीले हेऱ्यौँ भने त्यो ट्याक्सेबल गुड्स थियो, त्यसलाई भन्नुको मतलब सेड्युल 1मा मेन्सन थिएन त्यो आइटम, त्यसैले गर्दाखेरि त्यसमा 13% मैले भ्याट पनि तिरिहालेँ अरे, त्यसलाई त्यसमा 13% भ्याट मैले के तिरेँ है। अब त्यो भ्याट यदि म रजिस्टर्ड पर्सन भइदिए पछि त त्यसलाई क्रेडिट लिन पाइन्थ्यो, तर अब रजिस्टर्ड पर्सन भइदिए क्रेडिट लिन पाइन्थ्यो, ल मानिदिउँ रजिस्टर्ड पर्सन पनि हुँ रे म, तर यो र मेटेरियल जुन इम्पोर्ट गरेँ नि मैले, त्यो र मेटेरियल इम्पोर्ट गरेको कुरालाई युज गरेर मैले यस्तो खालको प्रोडक्ट बनाएँ जुन चाहिँ सेड्युल 1मा मेन्सन छ, 1मा मेन्सन छ। बुझ्ने कोसिस गरौँ है। के भने मैले र मेटेरियल इम्पोर्ट त गरेँ, मैले त्यो र मेटेरियल इम्पोर्ट गर्दाखेरि ट्याक्सेबल नै थियो, ट्याक्सेबल भएको कारणले गर्दाखेरि मैले 13% भ्याट पनि तिर्नु पर्यो, अनि मैले भ्याट पनि तिरेँ। तर त्यो र मेटेरियल युज गरेर मैले यस्तो खालको फिनिस प्रोडक्ट बनाएँ जुन फिनिस प्रोडक्ट के भइदियो त अब सेड्युल 1मा मेन्सन भएको गुड्स भइदियो भने त्यसमा के हो त, त्यो त त्यसमा भ्याटको कुरा आउने नै भएन, तर भ्याट त मैले अघि तिर्सकेँ फेरि भनेपछि यस्तो कुरा बेला पनि हामीले तिरेको भ्याट चाहिँ क्रेडिट लिन पाउँदैनौँ। अब के हो क्रेडिट लिन पाउँदैनौँ भन्नुको मतलब के हो त भन्दाखेरि हाम्रो लागि त्यो जुन भ्याट हामीले तिर्यौँ नि त्यो के हो त कस्ट सरह भयो। 100 रुपियाँको मैले सामान इम्पोर्ट गरेको थिएँ, 13% मैले भ्याट तिरेको थिएँ, 113 भएको थियो मेरो, भनेपछि अब मैले भ्याट क्रेडिट लिनै पाउँदैन भनेपछि मेरो त्यो सामानको कस्ट नै कति भयो त 113 हुने भयो। अब म आफ्नो प्राइजिङ डिटरमाइन गर्दाखेरि 113लाई के त कस्ट नै मान्ने भयो, नत्र भने यदि म इम्पोर्ट ट्याक्स क्रेडिट लिन पाउँथेँ भनेपछि यो 13 रुपियाँ मेरो लागि कस्ट हुन्थेन, किनकि मैले क्रेडिट लिन पाइहाल्थेँ, मैले तिरेको कुरा क्रेडिट लिन पाइहाल्थेँ। तर के भइदियो भन्दाखेरि अब यहाँनिर चाहिँ क्रेडिट लिन पाइनँ नि त मैले, त्यही भएको कारणले गर्दाखेरि कस्ट जसरी नै मैले मान्नुपर्ने भयो र कस्ट नै हुने भयो। बाँकी त्यसपछिका अरू कुराहरू त छँदैछन्। अब अर्को कुरा, यदि म क्रेडिट लिनै पाउँदैन भनेपछि रिफन्ड कसरी पाउला? म क्रेडिट लिनै पाउँदैन भनेपछि रिफन्ड कसरी पाउला? त्यो कुरा पनि बुझ्नु पर्यो। भनेपछि क्रेडिट त लिन पाउनु पर्यो रिफन्ड पाउनको लागि। रिफन्ड पाउने कतिलाई हुन्छ भन्दाखेरि मैले चाहिँ मेरो इम्पोर्ट भ्याट क्रेडिट चाहिँ अब 4 महिना लगातार आउटपुट भ्याटभन्दा बढी छ भनेपछि त्यस्तो अवस्थामा केसहरू छन् सेक्सन 24मा कस्तो कस्तो केसहरू छन् त्यो हामी पछि पढ्छौँ नै। त्यस्तो अवस्थामा म क्रेडिट पाउनु पर्ने हुन्छ, तर म भ्याट क्रेडिट नै पाउँदैन भनेपछि त्यो कुराहरू त पाउने भएन। सर सेड्युल 1को गुड्स इम्पोर्ट गर्दा भ्याट लाग्दैन होला? हो लाग्दैन, तर मैले के भने तपाईँहरूलाई र मेटेरियल इम्पोर्ट गर्दाखेरि ट्याक्सेबल नै थियो, सेड्युल 1मा मेन्सन थिएन र मेटेरियल चाहिँ, त्यहाँनिर भ्याट तिरिहाल्यौँ हामीले त्यति बेला, तर पछि त्यो र मेटेरियल युज गरेर फिनिस प्रोडक्ट बनायौँ, त्यो फिनिस प्रोडक्ट के भइदियो सेड्युल 1को आइटम भइदियो भनेपछि त अब त्यसमा भ्याट लाउन पाउने भएन नि त, हामीले भ्याट उठाउन पाउने भएन नि त बेच्दाखेरि भन्न खोजेँ मैले। त्यही भएको कारणले इम्पोर्ट गर्दाखेरि तिरेको भ्याट नै के भइदियो कस्ट भइदियो भन्न खोजेको। ठिक छ राम लक्ष्मण? ल यो एकदमै राम्रो कुरा थियो, यति तपाईँले बुझ्नुभयो भने अब बाँकी तपाईँले आफैले सोच्नु पनि सक्नुहुन्छ, त्यसपछि त्यो दिमाग चलिहाल्छ तपाईँहरूको पनि। अर्को छ हाम्रो एकदमै राम्रो टपिक आयो, अब तपाईँहरूलाई धेरै भन्नु खोज्दै योसँग सम्बन्धित ध्यान दिएर सुन्नु होला। सिम्पल छ, एकदमै सिम्पल छ।
पहिला सुरु पढिहाल्नुहोस् तपाईँ। ल, सबैजनाले पढाउँ त के हो त यो भने म तपाईँहरूलाई यसपछि राम्रोसँग भन्छु। ल, एक मिनट तपाईँहरूलाई दिएँ मैले, सरस्वती मजाले पढौँ, एकदमै एक एक गरेर बुझेर जाउँ है। त्यसपछि भ्याट ट्याक्स केही पनि छैन त्यो। तपाईँहरूलाई यो अहिले बुझ्नुभयो भने चाहिँ क्याप थ्रीमा पनि त्यो पहिला कुरा डर हटिहाल्छ, डर हट्ने बित्तिकै तपाईँहरूलाई सहज भइहाल्छ एडभाइजरी लेभलमा पनि। ल, यो एउटा नयाँ सामान्य कुरा हो, तपाईँहरूले कतिले पढ्नु भएको छ कतिले पढ्नु भएको छैन, सिम्पल नै छ यो, के छ केही पनि छैन। इन्टर ब्रान्च ट्रान्ज्याक्सन है, जस्तै पहिला कुरा तपाईँले ध्यान दिनु पर्यो, एउटा फर्स्ट इक्जाम्पल मैले दिएँ, तल पनि त्यो इक्जाम्पल त छैन, त्यो कुरा म पछि भन्दिनँ, तपाईँहरूले अहिले सुन्नुहोस् है त मजाले, यही कुरा नै हो तर म अहिले माथि भनिरहेको छु। जस्तै नेपालभित्रै छौँ अहिले हामी, नेपालभित्र छौँ, मेरो ह्यान्डराइटिङ खासै राम्रो छैन, मैले सुरुको दिनमै भनेको थिएँ, बुझिनँ भने भन्नु होला है त। एउटा ब्रान्च तपाईँको घर कता कता कता, कसैको चितवन होला, कसैको झापा होला, जस्तै म चाहिँ कैलालीको मान्छे होइन, म कैलालीतिर भने है त मैले। जस्तै काठमाडौँमा छु म, काठमाडौँमा मेन अफिस अरे यहाँ कैलाली है त, यो उसको ब्रान्च छ, यसको ब्रान्च छ। अब काठमाडौँमा धेरै सामानहरू किनिन्छन्, अनि सामानहरू जस्तै ब्याङ्ककै इक्जाम्पल लिउँ, ब्याङ्कै मानिदिउँ यसलाई होइन, धेरै सामानहरू किनिन्छन् भनेपछि अब के हुन्छ भन्दाखेरि ब्रान्च ब्रान्चमा पठाउनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ ब्रान्चलाई नै किन भनेर फन्डिङ नै पठाइदिन्छौँ, त्यस्तो अवस्थामा उनीहरूले किन्छन्। फन्डिङ नपठाए पनि सामान एकचोटि यहाँ किनिन्छ, त्यसपछि मेन ब्रान्चबाट विभिन्न ठाउँहरूमा अरू ब्रान्चहरूमा पनि पठाइन्छ। त्यस्तो अवस्था, त्यस्तो गर्ने क्रममा काठमाडौँमा रहेको ब्रान्च एउटा कुनै जस्तै ब्याङ्ककै ब्रान्च भनौँ, उसले विभिन्न सामग्रीहरू उता कैलालीमा रहेको ब्रान्चलाई पठायो भनेपछि यस्तो अवस्थामा चाहिँ भ्याट लाग्दैन। यस्तो अवस्थामा के भयो त, within the territory of Nepal नै भयो नि, माथि ट्याक्सेबल ट्रान्जेक्सन भयो, तर त्यो यसमा चाहिँ भ्याट लाग्दैन। यो चाहिँ इन्टर ब्रान्च ट्रान्जेक्सन मात्र भयो, यसमा चाहिँ भ्याट लाग्ने कुरा हुँदैन, यो बेचे जस्तो होइन, ट्रान्सफर गरे मात्र हो। यस्तो अवस्थामा ट्रान्सफर गरेको अवस्थामा के हुन्छ भन्दाखेरि स्टक चलान, स्टक ट्रान्सफर चलान अथवा हाम्रो चाहिँ स्टक कन्ट्रोल बुक हुन्छ नि, तपाईँले पढ्नु भयो होला कस्टिङमा स्टक कन्ट्रोल बुक शब्द कतै सुन्नुभयो होला सर्ट नोट्समा अथवा कहिलेकाहीँ डिफ्रेन्स बिट्विनमा आउने गर्छ। त्यहाँ कन्ट्रोल बुक कति गुड्स आयो कति गुड्स गयो भन्ने हुन्छ नि, त्यहाँ हो। स्टक ट्रान्सफर चलानमा चाहिँ यो स्टक हाम्रो गोदामबाट ट्रान्सफर गरिएको छ यो ब्रान्चमा भनेर त्यो चलान चढाइदिएपछि अरू केही पनि गर्नु परेन नेपालभित्रकै ब्रान्चको लागि। के हो त, नेपालभित्रकै ब्रान्चको लागि अरू केही पनि त्यस्तो गर्नु कुराहरू गर्नु परेन। बुझिरहेको छ नि हामीले? खै ल भनौँ त, खै बुझिरहेको छौँ भनेर भन्दैनौँ हामीले, बुझिया छ भनेर पनि भन्दैनौँ। ल भनौँ भनौँ भनौँ, ठिक छ, यहाँसम्म के कुरा छ समस्या? एकदम क्ल्यारिटी हुनु पर्यो। भने यस्तोमा के भयो त, स्टक ट्रान्सफर चलान मात्र काटे, चलान मात्र चढाइदिए हुने भयो। किनकि माथि हामीले सेक्सन 5 मा चाहिँ ट्रान्सफर गर्ने कुरा विथिन the territory of नेपालमा ट्याक्सेबल ट्रान्जेक्सन हुने भन्ने कुरा भनेको छ नि त हामीले होइन भन्न त। त्यसैले गर्दाखेरि तर यो आफूले एउटा मेन ब्रान्चले अर्को ब्रान्चमा पठाएको हो, त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले त्यस्तो भ्याट त्यसमा लाउनु पर्ने कुरा हुँदैन, बेच्या होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो, बेच्या जस्तो होइन यो भन्ने कुरा बुझ्नु पर्यो। तर के भइदियो भन्दाखेरि तपाईँको इक्जाममा तपाईँहरूले अलिकति डिटेलमा पढ्नु भएको छ भनेपछि, तपाईँको क्वेसनहरू पनि यसो हेर्नु भएको छ भनेपछि त्यहाँ इक्जाम्पल छ एउटा, बङ्गलादेशमा एउटा हाम्रो ब्याङ्क छ भन्ने खालको इक्जाम्पल छ है। जस्तै म हेरिदिउँ, तर अब एउटा ब्रान्च नेपालमा छ, एटिएममा छ, अर्को ब्रान्च बङ्गलादेश छ, जहाँ पनि छ, विदेश भनौँ न, बाहिर देशमा भनौँ, अहिले बङ्गलादेश नै भनिदिउँ ल, बङ्गलादेशमा छ अरे। अब यहाँ मेन ब्रान्च छ अरे, यो मेन ब्रान्चले बङ्गलादेशमा ब्रान्चमा रहेकोलाई यसरी हामीले पठायौँ भने यसलाई चाहिँ हामीले के गर्नुपर्छ त फेरि, यसलाई चाहिँ हामीले भ्याट चार्ज गर्नुपर्छ। यसलाई चाहिँ हामीले एक्सपोर्ट मान्ने भयौँ, 0% चार्ज गरेर पनि गर्नु चाहिँ गर्ने भयौँ। नगर्नु, भ्याटै चार्ज नगर्नु र 0% भ्याट लाउनुमा फरक छ, तपाईँहरूलाई थाहा छ त्यो कुरा गर्नु छैन भने नि म एकछिनमा भन्छु तपाईँहरूलाई, त्यो पोर्सन आउँदैछ।
है त। भनेपछि मेन ब्रान्चबाट हामीले अर्को ब्रान्चलाई पठाइरहेका छौँ अथवा अर्को ब्रान्च जस्तै बङ्गलादेशबाट मेन ब्रान्चमा आयो अरे, सामान पठाइयो केही भनेपछि यस्तो केसमा के हुन्छ? इम्पोर्ट हुन्छ। इम्पोर्टमा त यदि ट्याक्सेबल गुड्स हो भने चाहिँ अथवा सर्भिसेस हो भने 13% लाग्छ। यहाँ चाहिँ 13% आउनु पर्ने भयो। अनि अर्को मेन ब्रान्चदेखि बङ्गलादेश जाँदाखेरि एक्सपोर्ट जस्तो हुने भयो, यहाँ चाहिँ 0% आउनु पर्ने भयो। यसरी पनि हामीले बुझ्नु पर्यो आउटसाइड नेपाल ट्रान्सफर गर्ने क्रममा। For inter branch transaction outside Nepal, VAT is levied on the arm's length pricing. Arm's length pricing भनेको तपाईँले नाम सुन्नु भयो होला पहिलेदेखि पनि। जस्तै मानिदिउँ यहाँ को को छौँ हामी, ल प्रसन्न, प्रशंसा, प्रशंसा, प्रशंसा र म के भयो त, हामी चिनजान छैन, केही पनि हाम्रो एकअर्कासँग चिनजान छैन अरे। र हामीले म चाहिँ नामै किसान, किसन हो मेरो नाम, किसान। जस्तै म एउटा किसान हुँ, म तरकारी बजारमा तरकारी बेच्न गएको छु होइन, ठुलो ट्रक लगेर त्यहाँ आँप बेच्न गएको छु अरे म। अब प्रशंसा आउनुभयो, त्यसपछि गएर हामीले डिल गऱ्यौँ, चिन्दैनौँ नि त हामी, अनि एउटा रेसनल वेमा हामीले डिल गऱ्यौँ, म यतिमा दिन्छु भनेर प्रशंसाले भन्नुभयो, ल होइन म यतिमा दिन्छु भनेर मैले भने, अन्तिममा एउटा एग्रिमेन्टमा एउटा प्राइजमा पुग्यो भने त्यसलाई के भयो त, आर्म्स लेन्थ प्राइजिङ भनेर भन्यो। कुनै पनि अनरिलेटेड पार्टीले एक चाहिँ ट्रान्जेक्सन गर्ने क्रममा एकअर्कासँग कति एमाउन्टमा कति कन्सिडरेसनमा ट्रान्जेक्सन गर्छ त्यसलाई नर्मली हामीले कसरी बुझ्छौँ, आर्म्स लेन्थ प्राइजिङमा ट्रान्जेक्सन भयो भनेर बुझ्छौँ। त्यो चाहिँ आर्म्स लेन्थ प्राइजिङमा चाहिँ ट्रान्जेक्सन भएको हुनु पऱ्यो भन्ने कुरा भयो। नर्मली तपाईँहरूले इन्कम ट्याक्सको सेक्सन सरी 20 मार्क्सको क्वेसनमा तपाईँहरूले त्यति धेरै नसोधे होला, तर क्याप थ्रीमा गयो, क्याप थ्रीका क्वेसनहरू के हेर्नु भएको छ भनेपछि त्यहाँनिर चाहिँ नेपालको कम्पनीले विदेशी रिलेटेड पार्टीलाई सस्तोमा बेच्यो भनेर भन्ने आउँछ। अब सस्तोमा बेचेको लागि फेरि हामीले जति एक्चुअल ट्रान्जेक्सनमा हुनुपर्ने, आर्म्स लेन्थ प्राइजिङमा हुनुपर्ने हो त्यतिमा कन्भर्ट गरेर त्यतिमा हामीले चाहिँ सेल्स देखाउनु पर्ने हुन्छ है। अब यहाँ पनि त्यसो त्यही आर्म्स लेन्थ प्राइजिङको अन्तर्गत भएको हुनु पऱ्यो भन्न खोजे मात्र हो। अनि this provision ensure that VAT is applied systematically while maintaining fairness भनेर भन्यो। भ्याट चाहिँ एप्लाई गरिन्छ। हामीले नेपालबाट बङ्गलादेश चाहिँ पठाइरहेका छौँ केही सामान भनेपछि 0% लाउने भयौँ, अनि बङ्गलादेशबाट नेपालमा ल्याइरहेका छौँ भनेपछि त्यो त इम्पोर्ट सरह हुने भयो, त्यसमा हामीले 13% भ्याट चार्ज गर्ने भयौँ। ठिक छ, यो कुरा बुझ्यो सबजनाले? यो क्वेसन तपाईँहरूको इक्जाममा आएको छ, हेरौँ है त। यहाँनिर हिन्ट मात्र दिएको छ मैले। Cosmos Private Limited having registered office in Jawalakhel, Jawalakhel ललितपुरमा रजिस्टर्ड अफिस अरे। ट्रान्सफर सम गुड्स कस्टिङ यति 10 लाखको गुड्स चाहिँ आफ्नो बङ्गलादेशमा भएको ब्रान्चलाई ट्रान्सफर गर्यो रे है त। इन the same month, त्यही मन्थमा ब्रान्च बङ्गलादेश चाहिँ branch in Bangladesh transfer some goods costing यति to its head office Nepal. भन्नुको मतलब हामीले पनि ट्रान्सफर गऱ्यौँ यताबाट नेपालबाट, बङ्गलादेशले पनि हामीलाई ट्रान्सफर गर्यो। अघि नै भने जस्तै कन्सेप्ट। अब हामीले ट्रान्सफर गर्दाखेरि 0% हुने भयो ट्रान्जेक्सन भ्यालुमा, ट्याक्सेबल भ्यालुमा, किनकि हामी एक्सपोर्ट सरह भयो। उसले ट्रान्सफर गर्दाखेरि इम्पोर्ट सरह हो, त्यसरी त्यसमा 13% लाग्नुपर्ने भयो। अनि gross profit margin of head office and gross profit margin पनि यति राख्छ भनेर भने अब ट्याक्सेबल भ्यालु निकाल्न यो पनि कुरा पनि कन्सिडर गर्नु पऱ्यो। एउटा फेयर भ्यालु अघि नै माथि भन्छु मैले, यो आर्म्स लेन्थ प्राइजिङ निकाल्नलाई पनि हामीले त्यो पनि कन्सिडर गर्नुपर्ने भयो है। 20% अनि ब्रान्चले चाहिँ 25% चाहिँ ग्रस प्रफिट मार्जिन राख्छ, हेड अफिसले चाहिँ 20% ग्रस प्रफिट मार्जिन राख्छ अरे। The profit of branch is consolidated at the end of each fiscal year. Consolidate चाहिँ गरिन्छ अन्तिम वर्षमा भनेर भने कन्सोलिडेट फाइनेन्सियल स्टेटमेन्ट बनाइन्छ, त्यसमा हाम्रो समस्या भएन अहिले। Find the VAT impact of above transaction. माथिको ट्रान्जेक्सनमा चाहिँ भ्याटको इम्प्याक्ट भन भनेर सोध्यो। ल भनौँ त के होला, ल भनौँ त, देखाउँ त के होला, कसरी कसरी जानुपर्छ होला, ल भनौँ भनौँ फटाफट, ल प्रयास गरौँ। ल प्रयास गरौँ, प्रयास गरौँ, केही पनि बिग्रेन, केही पनि फरक पर्दैन। खै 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 खै
सर यसमा कस्मोसले बङ्गलादेश पठाउँदाखेरि एज एन एक्सपोर्टको रूपमा मानेर यसमा चाहिँ 0% भ्याट लिभाइड गर्ने। अन the सेम
त्यो त कति एमाउन्टमा, कति एमाउन्ट होला पठाउने एमाउन्ट?
1 लाख भइहाल्यो। 1 लाखमा चाहिँ ग्रस
10 लाख हो, 10 लाखमा 20% पनि जोडेर हामीले गर्नु पर्यो, त्यसमा चाहिँ त्यो 0% हान्नु पऱ्यो होइन?
0% हान्नु पर्यो। त्यसपछि बङ्गलादेशले यता पठाउँदाखेरि 5 लाखमा तपाईँको 25% जोडेर त्यसमा चाहिँ 13% भ्याट नै गरेर इम्पोर्टको हिसाबले चाहिँ रेजिस्टर गर्नु पर्यो भ्याटलाई।
यो त त्यसरी अब जान्नु पर्यो। अब हिन्ट दिएको छौँ लेख्दाखेरि हामीले यस्तो केस स्टडी हो, जहिले पनि माथि प्रोभिजन लेख्ने। फर्स्ट स्टेप भनेको जहिले पनि स्टेप वानमा प्रोभिजन भनेर लेख्ने, प्रोभिजन लेख्ने अनि ड्यास दिने टक्क। सेकेन्ड स्टेपमा इन्टरप्रिटेसन एन्ड एनालाइसिस गर्ने। यो इन्टरप्रिटेसन एनालाइसिसमा केही पोर्सन चाहिँ माथि क्वेसनकै सार्ने, त्यसपछि एनालाइसिस गर्ने, प्रोभिजन र यो माथि क्वेसन सारेको कुरालाई मिलाउँदै एनालाइसिस गर्ने। अन्तिममा स्टेप थ्रीमा जहिले पनि कन्क्लुजन लेख्ने, कन्क्लुजन लेख्ने शब्द लेख्ने, यसरी ड्यास दिने। चेक गर्ने मान्छेले ट्याक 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 चाहिँ हेर्नु सहज हुन्छ। फर्स्टमा के प्रोभिजन लेख्ने, प्रोभिजन लेखेर ड्यास दिने, अनि प्रोभिजन लेख्ने। अब माथिकै प्रोभिजन यस्तो यस्तो हुन्छ भनेर मैले हामी जे पढ्यौँ माथि त त्यही आफ्नो ल्याङ्ग्वेजमा लेख्ने। त्यसपछि इन्टरप्रिटेसन एनालाइसिस लेख्ने, इन्टरप्रिटेसन एनालाइसिस लेख्ने, लेखेर ड्यास दिने, त्यहाँ पनि माथिको कुरा सार्ने लेख्दा क्वेसनकै कुरा सार्ने र त्यसपछि आफ्नो एनालाइसिस गर्ने, अनि अन्त्यमा कन्क्लुजन लेख्ने। कन्क्लुजन लेख्नै पर्छ है त, कन्क्लुजन नलेखेर मार्क्स आउँदैन। कन्क्लुजन एटलिस्ट केही सो हेन्स देयरफोर यति हुन्छ भने त्यति पनि लेख्नु भने 0.5 देखि 1 मार्क्स छुट्याएको हुन्छ। त्यसैले गर्दाखेरि यसरी हामीले जान्नु पर्यो। केस स्टडीहरू सल्भ गर्दाखेरि यो कुरा फेरि कहाँ छ, सेम टु सेम एनएफआरएसमा पनि त्यही गर्नुपर्छ, सेम टु सेम लमा पनि त्यही गर्नुपर्छ, सेम टु सेम अडिटमा पनि त्यही गर्नुपर्छ। सबै ठाउँमा केस स्टडी जाँदा आउँछ, यसरी नै लेख्ने। अनि बल्ल चेक गर्नलाई पनि अनि चेक गर्न सजिलो हुन्छ, सहज हुन्छ। Taxable value of the both transaction is to be considered market value पहिलो कुरो त है। On transfer goods from the Lalitpur to Bangladesh it is an export, so VAT चाहिँ 0% कलेक्ट गर्नुपर्छ। But on transfer goods from Bangladesh to Nepal चाहिँ VAT is levied at market price inclusive custom duty and other relevant charges भन्ने यस्तो यस्तो गरेर हामीले देखाइदिने। यति हो भने हेन्स यति चाहिँ तिर्नुपर्छ भनेर अन्त्यमा यहाँ कन्क्लुजन लेखिदिने। हेन्स यति चाहिँ हामीले तिर्नुपर्छ टोटलमा भ्याट भनेर देखाइदिने। एउटा चाहिँ लेख्ने तरिका। अब नर्मल्ली सेड्युल वानका आइटम्सहरू यसो छुट्याएर अब यिनीहरू चाहिँ सेड्युल वानमा यसरी चाहिँ टपिकहरू छुट्याएका छन्। फर्स्ट टपिकमा फर्स्टमा सेड्युल वानको फर्स्टमा basic agriculture products, paddy, wheat यस्ता यस्ता कुराहरू हुन्छन्। Basic goods needs, sorry goods of basic needs, अर्को लाइभ स्टक र live stock products, agro inputs, seeds, फर्टिलाइजरहरू कुराहरू छ, medical treatment and similar health services कुरा छ, एजुकेसन कुरा छ, books and newspaper and printing कुरा छ, कल्चरल आर्टिस्टिक र स्कल्पचरिङ सर्भिसेस कुरा छ, ट्रान्सपोर्टेसन र पेसेन्जर कुरा छ। यो हामीले याद गर्ने होइन, तर यस्ता यस्ता कुराहरू हुन्छन् भनेर हामीले सरस्वती बुझ्न सकिन्छ। अर्को कुरा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले अस्ति पनि भनेको थिएँ, सेड्युल वानमा कस्ता कस्ता आइटमहरू होला नि त भनेर अनुमान पनि लाउन सकिन्छ। सकेसम्म गभर्मेन्टले हाम्रो जीवन जीविका नै तनावमा पार्ने गरी, जीविका नै हामीलाई असहज पार्ने गरी त्यस्तो गर्न मिल्दैन र त्यसले गर्दा पनि गर्दैन। त्यस्तो गर्ने बित्तिकै जस्तै पहिला एकचोटि अलि अगाडितिर बुकमा पनि भ्याट लगाइदिएको थियो, अब किताब पढ्ने कुरामा पनि भ्याट लगाइदिएको थियो, अनि ठुलो आन्दोलन, चर्को आन्दोलन भयो, त्यसपछि त्यो हटाइदियो। ठुलो आन्दोलन भयो, त्यहाँ धेरै कुराहरू आए। अब किताबमा पनि भ्याट लाउने हो त भन्ने कुरा आयो, त्यो त सबैको हकको अधिकारको कुरा हो नि त है। त्यसरी चाहिँ मैले के भने लग्जरीका आइटम्सहरूको कुरा, जस्तै एउटा हामीले आफ्नो चाहिँ खाने बस्ने लाउने सम्म, अब लाउने भन्दा नि क्लोथ्समा त अब डिफ्रेन्ट भ्याटहरू लागेकै हुन्छ डिफ्रेन्ट तरिकाले, तर पानीमा जस्तै पानीमा इलेक्ट्रिसिटीमा लगाएको थिएन, जस 50 युनिटसम्म त्यो कुरा भइहाल्यो होइन। अनि नुन यस्ता पानी यस्ता यस्ता जति बेसिक कुराहरू के, अब हावाको कुरा त भएन, अब हावा पनि एउटा बेसिक युनिट छ भन्दैमा जस नर्मल्ली एउटा बाँच्नलाई आधारभूत कुराहरूमा चाहिँ सकेसम्म लाउँदैनन्। त्यसरी पनि हामीले एनालाइसिस गर्न सक्छौँ। केही कुरा एकदम आएन भने हामीलाई, अनि हाम्रो यसो सराउन्डिङमा हेर्ने अनि एनालाइसिस गर्ने, यो कतिको उपयुक्त छ, कतिको हामीलाई चाहिन्छ यस्तो कुराहरू, यो नभई नहुने के छ, यो नभई नहुने हामी बाँच्न सक्छौँ सक्दैनौँ, बाँच्न सकौँला, तर अब यो जमानामा नपढि हुँदैन नि त, सबैले पढ्छन् नि त, पढ्न अनि भ्याट लाउने हो त काहीँ अभियसली लगाइँदैन भनेर यसरी सोच्न सकिन्छ है त। बाँकी कुरा त सरस्वती हेर्नु नै पर्छ।
सर, त्यो 0.75 अलिक बुझिएन, अलिकति त्यो बुझाइदिनु न।
यो ग्रस प्रफिट मार्जिन भन्यो, ग्रस प्रफिट मार्जिन नर्मली सेल्समा हुन्छ, अस्ति नै भनेको कुरा नै हो यो। अनि सेल्समा हुन्छ भनेपछि जति हाम्रो कस्ट छ, जस्तै मानिलिउँ 5 लाख हाम्रो कस्ट हो भनेपछि यो कति हुने हो त? यो भनेको 75% हो नि त, किनकि 25% त प्रफिट हो नि त, भनेपछि 75%ले डिभाइड गरेको हो क्या टोटल ऊ निकाल्नको लागि, ट्रान्जेक्सन भ्यालु निकाल्नको लागि। ठिक छ, म्याथमेटिक्स हो। अब यहाँनिर ग्रस प्रफिट अन कस्ट भने भए कस्टको हिसाब जानु पर्थ्यो, 25 divide 125 into 5 lakh गरेर त्यो निकालेर जोड्नु पर्थ्यो। तर ग्रस प्रफिट मार्जिन मात्र भन्यो त्यो सेल्समा हुन्छ। खासै उपयुक्त छैन। ल, यति कुराहरू हामीले ल यति कुराहरू हामीले गऱ्यौँ। अब हामी रजिस्ट्रेसनतर्फ जाउँ। अघि नै हामीले रजिस्टर्ड पर्सन रजिस्टर्ड पर्सन भनेर भनिराखेको थियौँ। ल है त, अब अघि पनि हामीले भनिसक्यौँ, हरेक पर्सनले यदि भ्याटमा रजिस्टर हुनुपर्ने छ भने चाहिँ रजिस्टर हुनुपर्छ नै, त्यत्तिकै ट्रान्जेक्सन गर्न पाइँदैन, अनरजिस्टर्ड पर्सनले भ्याट उठाउन पाउँदैन भनेर हामीले कुरा गर्छौँ। र यहाँ कुरा हुने भनेको नै सबैको कुरा हुने भनेको त्यही भ्याटमा कुरा हुने भनेको रजिस्टर्ड पर्सनको हो है, रजिस्टर्ड पर्सनकै कुरा हुने हो यहाँ, किनकि भ्याट लाग्ने भनेको रजिस्टर्ड पर्सनलाई हो, नलाग्ने कुराहरू छँदैछ, सेड्युल वानमा मेन्सन भएकै छ, बाँकी सबै कुरा के हो त भ्याट लाग्ने कुराहरू हुन्। अनि त्यसपछि गएर रजिस्टर्ड पर्सनको कुरा भ्याट लाउनलाई यताउता गर्नलाई त हामीले त उठाउन पाइयो भ्याट अनरजिस्टर्ड पर्सनसँग पनि, तर हामीले भ्याट उठाउन पायो भनेको बेच्दाखेरि उठाउन पाइयो, तर आफूले इनपुट क्रेडिट पाउनको लागि, आफूले तिरेको भ्याट रिफन्ड पाउनको लागि रजिस्टर्ड हुनैपर्छ जसरी पनि भन्ने कुरा हामीले एउटा जेनरल अन्डरस्ट्यान्डिङ लिनु पर्यो। त्यसै गरी कसले कसले चाहिँ रजिस्टर्ड हुनुपर्छ भ्याटमा भनेर हाम्रो कुराहरू गर्दाखेरि अन्डरस्ट्यान्डिङ लिँदाखेरि भ्याट रजिस्ट्रेसन चाहिँ म्यान्डेटरी हो, यी तल दिएका पर्सनहरूलाई म्यान्डेटरी हो, जसरी पनि उनीहरूले गर्नै पर्छ, कम्पलसरी रजिस्टर गर्नुपर्छ भन्ने कुरा आयो। कस्तो पर्सनले भन्दाखेरि business engage in taxable transaction, taxable ट्रान्ज्याक्सनमा engage भएको बिजनेसले, एक मिनट है, म मेरो कला उठाइहाल्नुपर्छ। ल, कस्तो कुरा हो भन्दाखेरि बिजनेस जुन चाहिँ ट्याक्सेबल ट्रान्ज्याक्सन इन्भल्भ भएका छन् भनेपछि त्यस्ता खालका बिजनेसहरूलाई चाहिँ के भयो त, उनीहरूले भ्याटमा रजिस्टर हुनुपर्छ, यसको कन्डिसन छ है। Those intended to operate, फर्स्टमा चाहिँ हामीले ट्याक्सेबल अब इन्टेन्ड गरिरहेको छौँ, हामी ट्याक्सेबल ट्रान्ज्याक्सन गर्नेवाला छौँ है भनेर इन्टेन्ट गरिरहेको छ भनेपछि, अथवा person already dealing in taxable transaction at the time VAT Act, त भ्याट एक्ट आउनु बेला, आउनुभन्दा अगाडिदेखि नै डिल गरिरहेका थिए भ्याट ट्याक्सेबल ट्रान्जेक्सनमा र भ्याट एक्ट आयो। अब त्यो भ्याट एक्ट आएको 90 दिनभित्र चाहिँ कि उनीहरूले रजिस्ट्रेसनमा चाहिँ रजिस्ट्रेसनको लागि प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ, रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है त। Implementation must apply for registration, 90 दिनभित्र एप्लाई गर्न सक्नुपर्ने हुन्छ रजिस्ट्रेसनको लागि। यस्तो खालको फर्स्टमा त अब हरेक ट्याक्सेबल ट्रान्जेक्सन गर्ने मान्छेले रजिस्ट्रेसन गर्नै पर्छ भन्ने त हुँदैन। एउटा चाहिँ थ्रेसोल्ड लिमिट छ। थ्रेसोल्ड लिमिट त सबैजना थाहा नै छ तपाईँहरूलाई। सर्भिसेसको कुरामा 30 लाख कटेपछि, अनि गुड्स एन्ड सर्भिसेसको कुरामा 30 लाख कटेपछि र गुड्सको कुरामा 50 लाख कटेपछि भन्ने कुरा आउँछ। तर अगाडि पनि गर्न पाइन्छ, इन्टेन्ट गर्नेलाई पनि अगाडिदेखि नै म सुरुदेखि नै भ्याट रजिस्टर भएर जान पाउँछु भनेर पनि गर्न पाइन्छ। र तर भ्याट एक्ट नआएको अवस्थामा, भ्याट एक्ट जतिलाई आएको थिएन त्यसलाई त्यो अगाडिदेखि नै चाहिँ एउटा ट्रान्जेक्सन गरिराखेको थियो। अब भ्याट एक्ट आयो, त्यो भ्याट एक्टमा यस्तो खालको गुड्सलाई चाहिँ यस्तो खालकोमा गुड्स अथवा सर्भिसेसमा डिल गर्नेले चाहिँ भ्याटमा रजिस्टर हुनुपर्छ अथवा यो भनेको चाहिँ ट्याक्सेबल ट्रान्जेक्सन हो भनेर भनिदियो भनेपछि अब रजिस्ट्रेसन गर्नु पऱ्यो 90 दिनभित्र भनेर भन्न खोजेको हो। अर्को थ्रेसोल्ड एक्सिड हुने, यहाँ अघि भने मैले भनिसकेँ, थ्रेसोल्ड एक्सिड हुनेहरूले चाहिँ के भयो त, उनीहरूले पनि रजिस्टर गर्नु पऱ्यो। If business exceed the threshold limit, उनीहरूले 30 दिनभित्र गर्नुपर्छ भन्ने कुरा तल यसमा पर्छ, हामी यहीँ रुलमा लेखेकै छ, यहीँ छ। अब म चाहिँ कारोबार गरिरहेको थिएँ, ट्याक्सेबल ट्रान्जेक्सन नै गरिरहेको थिएँ, ट्याक्सेबल ट्रान्जेक्सन गरिरहेको थिएँ म, तर मेरो थ्रेसोल्ड लिमिट कटेको थिएन। थ्रेसोल्ड लिमिट यहाँ छ, गुड्समा डिल गर्ने भने 50 लाख कट्नुपर्छ, एक्सिडिङ सर्भिसमा डिल गर्ने भने 30 लाख कट्नुपर्छ, मिक्स ट्रान्जेक्सन गुड्स सर्भिस दुइटै गर्ने भने 30 लाख कट्नुपर्छ, अनि भेहिकलको रेन्टको कुरा गर्ने भने यहाँ कुरा 50 लाख कट्नुपर्छ इन लास्ट 12 मन्थ भनेर भन्छ। यसमा कुरा गर्नु यसको बारेमा पनि जे होस् थ्रेसोल्ड लिमिट कट्यो। अब थ्रेसोल्ड लिमिट कटेको जस्तै म कारोबार गर्दै थिएँ, एक चाहिँ 6 महिना भयो, 6 महिनासम्म जम्मा म गुड्समा कारोबार गर्दै थिएँ, जस्तै म नाइकी सुजहरू बेचिरहेको थिएँ अरे, मेरो कारोबार जम्मा जम्मी अब चाहिँ 40 लाख अगाडिसम्म भएको थियो। अब ठ्याक्क एक महिनामा अझ कारोबार गर्ने एकदमै बुम भएर 50 लाख कटिदियो अरे। अब जुन महिना 50 लाख कट्यो त्यो 50 लाख कटेको दिनदेखि 30 दिनभित्र मैले अब भ्याटमा रजिस्टर गर्नलाई एप्लाई गर्नु पर्यो भनेर भन्न खोजेँ। अर्को ट्याक्सेबल ट्रान्जेक्सन चेन्ज गर्यो अरे। कस्तो खालको चेन्ज भन्दाखेरि म अगाडि चाहिँ कस्तो खालको कारोबार गरिरहेको थिएँ, एउटा कारोबार गरिरहेको थिएँ, त्यो कारोबार सेड्युल वानमा मेन्सन थियो, भन्नुको मतलब ट्याक्सेबल ट्रान्जेक्सन अथवा ट्याक्सेबल गुड्स एन्ड सर्भिस होइन भन्ने कुरा बुझ्नु, सेड्युल वानमा थियो भन्नुको मतलब। तर अब एक्ट आयो, एक्टले चेन्ज गर्यो, त्यसलाई चाहिँ हटाइदियो सेड्युल वानबाट, भनेपछि के हो त, अटोमेटिकल्ली आफैले के हो त, त्यो त भ्याटमा रजिस्टर हुनुपर्ने देखियो, भ्याटमा रजिस्टर हुने कि ट्याक्सेबल ट्रान्जेक्सन भइदियो र थ्री ट्याक्सेबल ट्रान्जेक्सन भयो हाम्रो, अनि सेड्युल हाम्रो चाहिँ थ्रेसोल्ड लिमिट पनि कटिरहेको छ भनेपछि त्यस्तो अवस्थामा उसले पनि त्यस्तो भएको 30 दिनभित्र चाहिँ के गर्नुपर्छ त, आफूलाई रजिस्टर गर्नुपर्छ भ्याटमा। अब थ्रेसोल्ड भनेर भनिरहेको थियो, रुल 7 मा लेखेको छ हरेक बिजनेसले भ्याटमा रजिस्टर गर्नुपर्छ यदि सर्टेन थ्रेसोल्डहरू, यदि certain threshold over the last 12 month, last 12 month भन्नुको मतलब आज भएछ, जस्तै असार त आज असार कति कति हो भन्नु त, कसले भन्छ, 9 10 कति कति हो, कति कति हो आज, कति पनि थाहा छैन क्या हो। 24 गते भएछ ल, ओहो असार 24, केही भ्याट रिटर्न पनि हाल्नु पऱ्यो नि त, ठ्याक्क सम्झेँ ल, 24 गते आज है त। अब यो 24 गते हो आज भनेपछि ठ्याक्क आज असार 24 देखि अगाडिको असार 23 सम्म, यो आज हामी कसो 2083 मा छौँ होइन, भनेपछि 2082 को असार 23 सम्म यो लास्ट 12 महिना यसलाई हेरेर हामीले यदि हाम्रो थ्रेसोल्ड लिमिट कटेको छ भनेपछि असार टु असार हाम्रो 13 महिना भन्छ क्या है, ज्येष्ठ होला, ज्येष्ठ नै हो नि होइन, असार कति महिना हुन्छ त, असार ज्येष्ठदेखि असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असार 13 महिना हुन्छ, त्यसले गर्दाखेरि ज्येष्ठ नै हो है त। अब ज्येष्ठ 23 देखि हाम्रो असार 24 सम्मको ठ्याक्कै हेरेर हाम्रो चाहिँ थ्रेसोल्ड लिमिट कटेको कटेन। थ्रेसोल्ड लिमिट भनेको म गुड्समा ट्रान्जेक्सन गरिरहेको छु भनेपछि मेरो 50 लाख कट्नु पऱ्यो, म सर्भिसेसमा ट्रान्जेक्सन गरिरहेको छु भनेपछि मेरो 30 लाख कट्नु पऱ्यो, म चाहिँ गुड्स एन्ड सर्भिसेस दुइटैमा खालको कुरामा गरिराखेको छु भने चाहिँ 30 लाख कट्नु पऱ्यो। त्यो 30 लाख कटेको खण्डमा मैले के गर्नुपर्छ आफूलाई, अब के गर्नुपर्छ, अबको यो कटेको कट्ने बित्तिकै अबको एक महिनाभित्र मैले एप्लाई गर्नुपर्ने हुन्छ रजिस्ट्रेसनको लागि।
है त। यसरी चाहिँ हामीले के गर्नुपर्छ, यसरी चाहिँ हामीले अब भ्याट रजिस्टर गर्नुपर्ने भयो। अर्को चाहिँ अब यहाँ के छ भन्दाखेरि transaction providing vehicle on rent or transportation services भनेर भनेको छ है। असार टु असार गर्नुभयो भने 13 महिना पुग्छ कि हेर्नु त, जस 12 महिना बुझ्नु न, 12 महिना कट्नु पऱ्यो। असार टु असार भएपछि 13 महिना पुग्यो भने 13 महिना गर्ने होइन कि 12 महिना हुनु पऱ्यो, लास्ट 12 मन्थमा हो नि त। अब हामीले चाहिँ यिनी भेहिकल रेन्टमा प्रोभाइड अथवा रेन्टमा दियौँ अथवा ट्रान्सपोर्टेसन सर्भिसेस प्रोभाइड गरेर हाम्रो चाहिँ 50 लाख कट्यो, लास्ट 12 मन्थमा 50 लाख कट्यो भनेपछि यहाँ पनि के भयो त हामीले गर्नुपर्ने भयो। अनि कुनै पनि गुड्स चाहिँ हामीले कमर्सियल पर्पजको लागि, पर्सनल पर्पजको लागि होइन कि कमर्सियल पर्पजको लागि, जसको चाहिँ 10,000 भन्दा बढीको गुड्स हामी इम्पोर्ट गऱ्यौँ भनेपछि except by person dealing exempted items, exempted आइटम्सको कुरा भयो भने त टन्टै साफ भयो, किनकि त्यहाँ भ्याट नै लाग्दैन, त्यस्तो कुरा समस्या भएन। तर हामीले चाहिँ के भयो त भन्दाखेरि एक्सिडिङ 1 लाख सरी 1000 सरी 10,000 हामीले चाहिँ इम्पोर्ट गऱ्यौँ कमर्सियल पर्पजको लागि, हामीले बेच्नको लागि, हाम्रो पसलले चाहिँ हामी बेच्नको लागि गऱ्यौँ भने त्यस्तो अवस्थामा इम्पोर्ट गर्दाखेरि पनि हामीले भ्याटमा चाहिँ रजिस्टर्ड भएर इम्पोर्ट गर्नुपर्ने हुन्छ। एमेन्डमेन्ट क्लास हो यो, यो फुल फ्लेजेड क्लास नै हो, 2-3 दिन हामीले डेमो राखेका हौँ। यसमा सबै कुराहरू हामीले कन्सिडर गर्छौँ, एमेन्डमेन्ट सेमेन्डमेन्ट सबै कुरा हुन्छन्। यसरी चाहिँ हाम्रो के भयो त, यो चाहिँ थ्रेसहोल्ड लिमिटको कुरा रह्यो। ल भनौँ त यहाँसम्म कसैलाई केही समस्या? आजलाई हामी यति नै गर्छौँ। तपाईँहरूलाई सुरज।
यसमा त्यो टेम्पोररी रजिस्ट्रेसन र भोलिन्टरी रजिस्ट्रेसनको भन्ने कुरा पनि थियो कि अगाडि छ?
यहाँ छ त, आयो त। अब प्रोसेस अफ रजिस्ट्रेसन छ, टेम्पोररी रजिस्ट्रेसन यहाँ छ, स्मल बिजनेसहरूको यहाँ फोर्स रजिस्ट्रेसनको कुरा भनेको त्यही हो। अनि टेम्पोररी आउँदैछ, टेम्पोररी रजिस्ट्रेसन, अनरेजिस्टर्ड पर्सन यताउता सबै छ। त्यो चाहिँ कम्पलसरी रजिस्ट्रेसन हुनैपर्ने कुरा हो। अब हामीले चाहेपछि इच्छाको अनुरूप हामी टेम्पोररी रजिस्ट्रेसन पनि गर्न सक्छौँ भन्ने कुरा हो। 5 नम्बर फेरि भन्नु, 5 नम्बर ए यो हामीले कुनै गुड्स इम्पोर्ट गऱ्यौँ रे, त्यो गुड्सको प्राइस चाहिँ 10,000 भन्दा बढी छ, तर चाहिँ आफ्नै पर्पजको लागि ल्यायौँ भने अब जस्तै अहिले हाम्रो 500 जतिको हामी इजिली ल्याउनु, फ्री ल्याउन सक्छौँ भनेर एउटा हाम्रो बनाइएको छ इम्पोर्ट गर्दाखेरि, त्यो कुरा छँदैछ, त्यो कुरा अलग्गै पाटो हो। तर हामीले 10,000 भन्दा बढीको सामान ल्यायौँ आफ्नो पर्सनल पर्पजको लागि, अब अहिले ल्याउन दिने कुरा बेग्लै कुरा हो, त्यहाँनिर के के गर्छ, कस्टम सस्टम हान्छ होला, भ्याट नहान्ला होइन। राजन अलि लास्टमा कुरा गरौँला यो कुराहरू है, पहिला पढाइको कुरा गरौँ। बुक अमेन्डमेन्ट भएर नै दिने हो मैले सबैजनालाई, मैले भनिसकेको छु, बारम्बार त्यो कुरा नगरौँ न अहिले है। त्यहाँनिर के हो भन्दाखेरि हामीले कमर्सियल पर्पजको लागि चाहिँ 10,000 भन्दा बढीको सामान इम्पोर्ट गऱ्यौँ, कमर्सियल पर्पज भन्ने बित्तिकै हामीले चाहिँ हाम्रो चाहिँ बेच बिखन गर्ने चाहिँ उद्देश्य हो। तर आफ्नै लागि, आफ्नै घरको लागि, घराइसी कामको लागि गऱ्यौँ भने भएन, तर कमर्सियल पर्पजको लागि गऱ्यौँ भनेपछि चाहिँ ट्याक्सेबल गुड्स नै ल्यायो भनेपछि भन्न खोज्या हो। एक्जाम्टेड भएपछि त त्यसमा भ्याट लाग्ने कुरै भएन, त्यो समस्याकै कुरा भएन त्यहाँनिर। र ट्याक्सेबल गुड्स हामीले इम्पोर्ट गरेर 10,000 भन्दा बढीको, तर के को लागि, कमर्सियल पर्पजको लागि भनेपछि चाहिँ यसमा चाहिँ भ्याट लाग्छ भनेर भन्न खोज्या हो। ठिक छ। अरू बुझ्नुभयो महेशजी? ल अरू केही छ समस्या तपाईँहरूलाई? आज पढेको मध्ये केही समस्या छ, केही बुझ्नुपर्ने छ, एडिसनल केही कुराहरू गर्नुपर्ने छ मैले? अब मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, केही समयलाई हामी हप्ताको 3वटा क्लास नै लग्छौँ, त्यसपछि एउटा टाइमपछि हामी लगातार जान्छौँ। त्यसपछि मैले तपाईँलाई बारम्बार भनिरहेको छु, कोर्सको त टेन्सन नलिँदा केही पनि टेन्सन लिने होइन तपाईँहरूले। कोर्स मजाले टाइममा सकिन्छ, मैले भनिसकेको छु त्यो कुराहरू होइन। यसरी नै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै भन्दा पनि अब त्यो पेसमा जाने बित्तिकै फटाफट आफै भइहाल्छ र बुझेर जाने, मेन कुरा चाहिँ बुझेर जानुपर्छ। यसलाई अन्तिम एटेम्प बनाउनुपर्छ हामीले, त्यही भएको कारणले गर्दाखेरि नआत्तिने है त। त्यसै गरी तपाईँहरूलाई म अब रुगा त लाग्छ मलाई, तर पनि मैले तपाईँहरूलाई गीत सुनाउँछु मैले भनिसकेको छु। भनेपछि अब म गीत पनि सुनाउँछु, म गीत पनि गाउँछु बेला बेला होइन।
हिन्दी गीत सुन्ने कि नेपाली गीत सुन्ने, ल भनौँ त ल।
सर, यो क्लास कहिलेसम्म हप्तामा 2 दिन 3 दिन हुन्छ? त्यसपछि रेगुलर कहिलेदेखि हुन्छ? रेगुलर भन्नाले हप्तैभरि कहिलेदेखि हुन्छ?
त्यो अब 1-2 हप्ता हामी यसरी नै जान्छौँ, त्यसपछि हामी रेगुलर नै जान्छौँ है त। जस क्लास अगाडि बढिहाल्छ।
भोलि क्लास हुन्छ कि हुँदैन सर?
भोलि हुँदैन, भोलि हुँदैन, यो हप्ता अब हुँदैन, अहिले यति नै गर्छौँ। अनि म तपाईँलाई केही होमवर्क छोडिदिन्छु, अनि त्यसपछि सन्डेबाट हुन्छ क्लास। ल भनौँ अब यहाँ रमाइलो अलिकति माहौल बनाऊँ, आज फ्राइडे त होइन।
सर, अरू रेस्टहरू के, रेस्ट फाइनेन्सहरू क्लासेसहरू चाहिँ कहिलेबाट सुरु हुन्छ नि?
त्यो क्लास अब हामीले यहाँनिर राखिसकेका छौँ कुराकानी, कस्ट र एकाउन्ट त चलि नै रहेको छ अहिले होइन। अनि फाइनेन्सहरू अब 1-2 दिनमा राख्छौँ, अलिकता टिम फर्म होस् भन्ने चाहना हो खासमा हामीले।
हजुर।
यो ओल्ड कोर्स हो, अलिकता विद्यार्थीहरू बिस्तारै बिस्तारै आउँछन् कि, पहिले सधैँ त्यस्तै गर्छन् क्या। अब स्टुडेन्टै नआएर पनि स्टार्ट गर्न गाह्रो भइन्छ, त्यही भएर मात्र हो। अब चल्छ, चाँडै चल्छ, त्यसमा समस्या होइन है।
हस् सर।
ल गीत सुनौँ, गीत त मनपर्छ नि सबैजनालाई। नेपाली गीत सुन्ने कि हिन्दी गीत सुन्ने भन्नु त ल।
हिन्दी नै सुनाइदिनु न सर।
हिन्दी सुन्ने? हिन्दीको त्यो एउटा खत भन्ने छ नि, कागज के फुल ल्याउँ तेरे लिए भन्ने सुनेको छ नि होइन सबैजनाले होइन?
होइन सर, सुनाइदिनु न।
एकदमै पपुलर भएको थियो, रिल्समा पनि एकदमै पपुलर भएको थियो होइन। ल अब रुगा चाहिँ लागेको छ, तैपनि म ट्राई गर्छु है त। कागज के फूल लाऊं तेरे लिए, खत लिखूं तेरे लिए, मैं खुदा में मानूं नहीं पर मांगू दुआ तेरे लिए, तेरे लिए घर बनाऊं, दीवार नीले रंग से सजाऊं, पसंद है तुम्हें मालूम है, तुमने बताया था एक दफे, नीले फूल लाऊं तेरे लिए, खत लिखूं तेरे लिए, मैं खुदा में मानूं नहीं पर मांगू दुआ तेरे लिए। तेरी बातें ना समझती फिर भी गाज लग रही है, तू परेशान कर रही है फिर भी मासूम लग रही है, तेरे लिए मंदिर जाऊं, तेरे नाम का दिया जलाऊं, हंसता रहे तू चाहे जो हो, तेरी हंसी को नजर ना लगे, कागज के फूल ना तेरे लिए, खत लिखूं तेरे लिए, मैं खुदा में मानूं नहीं पर मागू दुआ तेरे लिए। ल धेरै धेरै धन्यवाद। हामी क्लास मजाले कन्टिन्यू गर्छौँ है त, नआत्तिने, केही समयलाई मात्र मैले तपाईँहरूलाई उमारेको है त। ल धेरै धेरै धन्यवाद।